साथीहरू हुनुहुन्छ। सबभन्दा ज्यादा व्याख्या गर्ने कुरा पनि उठेन। संयोजकले अथवा मोडरेटरले के भन्नु सङ्केत पनि दिइसक्नुभयो, 3 मिनटपछि। यो अब संविधानमा कस्तो लोकतन्त्र छ भन्ने कुरा संविधान भन्ने अक्षर प्रयोग गरिराख्नु। इतिहासमा अहिलेसम्म विभिन्न संविधानका माध्यमबाट दुई तिन थरीको लोकतन्त्र प्रयोग गरेको। प्राचीन कालमा अब त्यसको ऐतिहासिक तथ्य के छ, यहीँ पनि बुद्ध कुनै गणराज्यका राजकुमार थिए भन्छ। त्यो करिब लोकल सेल्फ गभर्मेन्टमा आधारित थियो। ग्रिसमा लोकल सेल्फ गभर्मेन्ट थियो भने सर्वविदित छ। आदर्श राज्यको जनसङ्ख्या 5000 भन्दा बढी हुनु छैन भन्ने खालको अरस्तु इत्यादि रचना हुन्छ। बिचमा 16-17 शताब्दीदेखि विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दा यसलाई भने बुर्जुवा लोकतन्त्र भन्नुभयो, औपचारिक भन्नु खोज्नुभयो, यो दुवै परिभाषालाई समेट्दै अर्को परिभाषा ज्यादा सर्वमान्य हुन सक्ला, प्रतिनिधिमूलक लोकतन्त्र। हैन, राष्ट्रको आकार ठुलो हो, समाजका जटिलता बढ्दै गए अनि हामीले चुनावबाट हाम्रो प्रतिनिधि हो र प्रतिनिधि बनायौँ। अहिलेका सारा समस्याहरू र सबै उपलब्धि पनि प्रतिनिधिमूलक लोकतन्त्रका जो उपलब्धि छन् त्यो छन्, जो समस्या छन् छन्। जनताले भोट दिएपछि 5 वर्ष सुत्छ, हाम्रो प्रतिनिधि छँदै छैन भन्छ। त्यसबाट सारा विविध उत्पन्न भएका छन्। अब विश्वमा भन्दैछु, नेपालमा मात्रै होइन, फेरि सायद एकपटक बढीभन्दा बढी लोकल सेल्फ गभर्मेन्टतिर जानुपर्छ कि डेमोक्रेसीको नयाँ चरणमा जस्तो लाग्छ मलाई। यो बाँकी सर्वसार्वभौम अधिनायकत्व, जनताको जनवाद छन् विभिन्न शब्दहरू, यो शब्दको नाममा नजानुहोस्, सारभूतमा जानुहोस्। सार जाँदाखेरि एउटा प्रतिनिधिमूलक जनतन्त्र, एउटा लोकल सेल्फ गभर्मेन्ट, तर जे भन्नु स्वायत्त सरकार। अर्को भन्ने हो भने तपाईँ भन्न सक्नुहुन्छ विभिन्न आवरणमा रहेको एक दलीय सरकार। अब एक दलमा पनि एक दलको उनीहरूले स्वीकार सिद्धान्त स्वीकार गरेका छैन, एक दलभित्र अन्य दललाई पनि सरकारमा सामेल गराइन्छ भने अरू शब्दमा भन्ने हो भने औपचारिक र मान्यता प्राप्त संवैधानिक विपक्षको अनुपस्थिति। अब प्रोफेसर साहेबको बिचमा भएको हुनाले मैले के भन्नु खोजेको भनिराख्नु पर्दैन। तिनवटा पोलिटिकल सिस्टम मैले देखाएको छु, यसमा दुईवटा पोलिटिकल सिस्टम फेल भएको देखाएको छु मैले। तथाकथित औपचारिक लोकतन्त्र अथवा प्रतिनिधिमूलक लोकतन्त्र र अर्को जुन मैले भनेको एकदलीय व्यवस्था अथवा जनवादी लोकतन्त्र। र जुन तेस्रो अब द्वार आउँछ लोकतन्त्रको, स्थानीय लोकतन्त्र बलियो गर्ने आउँछ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब हाम्रो संविधानको जन्म कसरी भयो पछिल्लो संविधानको भन्दा हाम्रो समाजमा रहेका समस्याहरू, अन्तर्विरोधहरू जे थिए र जुन विभेदको कारणले जनताले भोगिरहेको समस्या थियो, शासक र जनता बीचको अन्तर्सम्बन्ध र समस्याहरू थिए, त्यसबाट उत्पन्न भएका प्रश्नहरू, त्यसबाट उत्पन्न भएका आन्दोलनहरू, त्यसबाट उत्पन्न भएका विद्रोहहरू समग्रलाई एउटा व्यवस्थापन गर्ने उद्देश्यले यसलाई एउटा मिश्रित रूपमा लोकतन्त्रको एउटा औपचारिक लोकतन्त्रका सबै पक्ष पनि यसमा छन्। थप कुरा समावेशी समानुपातिकताको प्रश्नसँगै स्वास्थ्य, शिक्षा, रोजगार, आवास र के अरे खाद्य सम्प्रभुताको अधिकार सहितका कुराहरू हुनुको कारणले के भन्छ राज्य ती उत्पीडित वर्ग अथवा जाति अथवा समुदाय अथवा विभेदमा परेकाहरूको अभिभावकत्व राज्यले गर्नुपर्छ भन्ने मान्यता यसमा भएको कारणले संविधानको धारामा त्यो छ। अब लागू हुँदा कसरी जाला त्यो एउटा कुरा हो। संविधानका धाराहरूमा ती कुराहरू भएको कारणले राज्यको अभिभावकत्वमा तल परेको, पछि परेको तबकालाई अगाडि बढाउने अर्थमा यो संविधानको मूल सार हो जस्तो मलाई लाग्छ। यसलाई समानुपातिक समावेशी प्रकृतिको पनि छ, औपचारिक लोकतन्त्रका पक्षहरू पनि यसमा छन्, एउटा मिश्रित खालको छ र मैले त्यसलाई त्यसरी नै बुझेको छु। सायद यो अरू राष्ट्रहरूमा अलिक फरक छ कि भन्ने कुरा पनि यहीँनिर आएर ती विषयहरूमा प्रतिनिधित्वको हिसाबले पनि र यो अभिभावकत्वको हिसाबले पनि अलि अगाडि छ भन्ने भनाइ पनि हुनुपर्छ जस्तो लाग्छ। समाजवादको बारेमा संविधानमा प्रस्तावनादेखि लिएर विभिन्न ठाउँमा उल्लेख गरिएको छ। समाजवाद पार्टीहरूले भन्दै आएका अवधारणाहरू अन्तर्गत पर्दथ्यो। त्यो साझा शब्दको रूपमा समाजवादलाई त्यहाँ लेखिएको छ, त्यो साझा रूपमा छ।
त्यसको व्याख्या त्यहाँ गरिएन। किन गरिएन भन्दा चलाकीपूर्ण तरिकाले गरिएन। व्याख्या गरेको भए त्यहाँ मिल्दैन थियो। समाजवादका आफ्ना तर्क छन्, त्यसकारण व्याख्या नगरेर त्यहाँ बरु चलाकीपूर्ण तरिकाले समाजवाद लेखियो, समाजवाद उन्मुख लेखियो, जो सबैको लागि स्वीकार्य थियो, सर्वस्वीकार्य बनाउने अर्थमा त्यो लेखियो। फेरि पनि समाजवाद किन लेखियो त भन्दा हाम्रो समाजमा, राष्ट्रमा, राज्यमा चलिरहेको जुन खालको एउटा क्रोनी, एउटा त्यसलाई के भनौँ, क्यापिटलिजम जो थियो छ भनौँ न, त्यसका विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने चेतना त्यहाँ दिन खोजेको होइन। त्यो हो है अब हाम्रो लक्ष्य भनेर लक्ष्य निर्धारण गरेको हो। त्यसको व्याख्या, त्यसको सेट एन्ड सिक्वेन्स, त्यसका स्टेपहरू कसरी जाने हो त अब भन्ने कुराहरू छैन। हुन त संविधानमा हुने कुरा त्यो भएन। अब त्यो हाम्रा विद्वान अब सरहरू मिश्र जस्ता सरहरूले पनि त्यसको व्याख्या पक्कै गर्नु होला, सबै राजनीतिक क्षेत्रबाट पनि व्याख्या गर्ने कुराहरू त होला नै होइन। अब हाम्रो आदरणीय प्रदीप दाइ यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो व्याख्या त गर्नुहुन्छ नै, गरी पनि राख्नु भएको। त्यस कारणले हामी आम जनताको श्रम शक्ति र आम जनताको हाम्रो स्रोत साधन, हाम्रो प्रविधिलाई एकीकृत गरेर हामी कसरी मतलब एउटा अगाडि बढाउन सक्छौँ र अहिलेको यो जुन मिलमतवादी पुँजीवाद छ त्यसका विरुद्ध आम जनताको उत्पादन शक्तिलाई विकास गर्दै अगाडि कसरी बढ्न सक्छौँ भन्ने मान्यतामा आधारित समाजवादको कुरा हो मेरो विचारमा मैले बुझेको थियो। त्यसरी जाँदाखेरि नै हामी अगाडि बढ्न सकौँला। तर यहाँ अब त्यसको मात्रै कुरा गर्ने, अरू अहिले के छ भनेर कुरा नगर्ने भन्ने भएको हुनाले लामो कुरा नगरिकन के भनौँ भने समाजवाद साझा रूपमा लेखियो, त्यसको आफ्ना तर्कहरू छन्। त्यसकै तर्क भए नि समाजवाद भनेको समाजवादै हो, फेरि समाजवाद नै हो। समाजवाद भने अरू पुँजीवाद हुन सक्दैन, समाजवाद नै हो। त्यहाँ पुग्नका लागि कसरी हामीले उत्पादनका साधन स्रोतहरूको उत्पादक शक्तिको विकास गर्ने भन्ने प्रश्नमा आइपुग्दा, त्यसको स्वामित्वको कुरामा आइपुग्दा, त्यसको वितरणको कुरामा आइपुग्दा र समतामूलक समाज निर्माणको प्रश्नमा आइपुग्दा केलाई समतामूलक समाज मान्ने भन्नेमा पनि विवाद हुन सक्छ। तर समतामूलक समाज भन्दाखेरि समृद्धिको कुरा आउँदाखेरि यहाँ अलिअलि बिहानका पनि मैले अलिअलि थोरै थोरै अलिअलि सुने कि समृद्धि भनेको केही पनि होइन। समृद्धि होइन भने के गरिबी हो त? समृद्धि भनेको आर्थिक कुरा मात्रै होइन, एउटा नयाँ सभ्यता, नयाँ एउटा उच्च सुसंस्कृत समाज हो। त्यस कारणले समृद्धि भने आर्थिक कुरालाई मात्रै जोड्दा आर्थिक विकास भएका देश मात्रै समृद्ध देश होइन, समग्रमा समृद्ध हुनुपर्छ भन्ने मान्यतामा त्यो उद्देश्यतिर, त्यो लक्ष्यतिर विगतका कुराहरूले भएन है, नयाँ ढङ्गले सोच्नुपर्छ र हाम्रो साधन स्रोत, श्रम शक्ति, प्रविधिलाई नयाँ ढङ्गले प्रयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा आधार जनआधारित उत्पादन, जनताले, आम जनताले नेपालको, म यो पनि भन्न चाहन्छु यहाँनिर, नेपालको विकास प्रक्रियाको एउटा के रहेछ इतिहास भन्दा मैले यहाँ अलिकति थोरै कोट्याउन चाहन्छु, किन यो प्रश्न उठाइदिएपछि सरहरूलाई भोलि यसमा अलिकति हामीले जान्न पाउँला भनेर। एउटा सामुदायिक प्रकृतिको विकास, नेपालको विकासको इतिहास एउटा सामुदायिक प्रकृतिले अगाडि बढेको, सामूहिक रूपले अगाडि बढेको। हिजोका कुला, नहर, पानी धारा, मन्दिर, मठ, दरबार हेऱ्यो भने ती जनताले, आम जनताले बनाएका छन्, आम जनताको शक्तिले बनाएका छन्। त्यो प्रकृतिको त्यसलाई आज नयाँ ढङ्गले परिभाषित गरेर अगाडि जान जरुरी छ, जसले गर्दा समाजवाद उन्मुक्ति भन्ने शब्दलाई सम्बोधन गर्न सकौँला। धन्यवाद।
प्रोफेसर साहब, तपाईँले मेरो पहिलो प्रश्नको उत्तर सुन्नु सम्झिनुभयो होला। मैले संविधान शब्द उल्लेख पनि गरिनँ, यसपटक पनि उल्लेख गर्नुभएको छैन। खासमा उल्लेख गर्न मसँग नैतिक ताकत पनि छैन, किन संविधान दस्तावेजमा मैले सही पनि गरेको छैन। म एकमात्र कदाचित सत्ताधारी दलको सांसद सही पनि गरेको छैन। हो, त्यसो हुनाले म सांसद हुँदाहुँदै नगरेको, सम्झना राख्नु, गर्नुपर्ने व्यक्ति भएर नगरेको, अधिकार प्राप्त व्यक्ति र पार्टीले दबाब दिँदा नगरेको। त्यसैले संविधानको बारेमा निर्णयमा टिप्पणी गर्न चाहन्न हो। अब तपाईँले संविधान भनेको भक्ति कुरा तुला नारायणजीले 7वटा भन्नुभयो, हामीले जीवनकालमा 8 देख्न पनि देख्दैन, मेरो मान्यता यो छ। तर तपाईँ जुन प्रश्न उठाइराख्नुभएको छ, लोकतन्त्र भने के हो, समाजवाद भने के हो भने संविधानभन्दा धेरै महत्त्वपूर्ण हो। तपाईँको संविधानभन्दा, भारतको संविधानभन्दा, चिनको भन्दा, अमेरिकाको भन्दा, जबकि अमेरिकाको संविधान सबभन्दा पुरानो, सबभन्दा प्रभावशाली संविधान मान्न सकिन्छ। लोकतन्त्रको बारेमा मैले सामान्य वर्गीकरण गरेर के भने तीन थरीको लोकतन्त्र उपयोग हामीले देखाएको छ। हामीले एउटा रिप्रेजेन्टेटिभ लोकतन्त्र भने सजिलो भनौँ प्रतिनिधिमूलक लोकतन्त्र, जहाँ 1 लाख मान्छेले, 10,000 मान्छेले, 25,000 मान्छेले विभिन्न कारणले, भौगोलिक कारणले, प्राकृतिक कारणले, आर्थिक कारणले एउटा प्रतिनिधि छानेर भोट पाउँछ। प्रत्यक्ष लोकतन्त्र यो ग्रिसमा पनि थियो भनिन्छ, यहाँ पनि विकसित गर्न आँटेको थियो भनिन्छ।
त्यसको मैले भने कि धेरै त्यसका अभिव्यक्ति छन्, एउटै अभिव्यक्ति छैन। एउटा कहीँ न कहीँ त्यसलाई के भने राम्रोभन्दा राम्रो भाषामा भन्न चाहन्छु म, डोमिनेन्ट डेमोक्रेसी भने पनि हो। डोमिनेन्ट भनेको म अधिनायकवादी शब्द प्रयोग गर्न चाहन्छु, त्यसका पनि प्लस माइनस दुइटै थिए, त्यसको पनि नकारात्मक थिएन। संविधान समाजवादको कुरा गर्दाखेरि मैले तीन किसिमको समाजवादको प्रयोग गरेको। एउटा मार्क्स अघिको, यो मार्क्सबाट समाजवाद सुरु भएको होइन, स्वयं मार्क्सले स्वीकार गरेका छन् कि हामीभन्दा पहिले पनि कल्पनावादी समाजवादी थिए भनेर। ती कल्पनावादी समाजवादीहरूमध्ये कतिको तपाईँहरूले भ्याउनु भएको छ भने तिनको बारेमा थाहा पाउनु, नाम सबैलाई थाहा छ। र रबर्ट when भन्ने मान्छेको नाम आउँछ, सामान्यतया Robert Owen, Charles Fourier, Saint साइमनको नाम आउँछ। त्यसो रबर्ट when भन्नेको व्यक्तित्व बडो अद्भुत व्यक्तित्व थियो। तिनले लन्डनमा अर्को काम बाहेक क्लास पनि लिन्थे र त्यो क्लासमा फ्रेडरिक एङ्गल्स गएको हामीसँग प्रमाण छ। एङ्गल्स धेरै धेरै बस्थे नि त्यहाँ, प्रमाणित छ, उनी गएर एटेन्ड गरेको, टिप्पणी गरेको। मार्क्स पुग्थे पुग्दैन थाहा छैन, यसपछि मार्क्स कम बस्थे। तिनी बौला जस्ता मान्छे, करोडौँ रुपियाँ कमाए, हजारौँ करोडहरूको फ्याक्ट्री खोले, माने मजदुरलाई सारा फ्याक्ट्री सुम्पिदिए, नाफा गरे त्यसबाट। सबैले यसै गरेर भनेर अमेरिकामा गएर लनार भन्ने ठाउँमा कल्पना खोले। यसरी कसरी हुन्छ? यो कल्पनावादीको एकजनाले गरेर हुन्छ भनेर मार्क्सले नयाँ धारा निकाल्नु, राज्यलाई उहाँले त्यसमा केन्द्रमा राख्नुभयो, धेरै सबै राज्यले परिवर्तन गर्नुपर्छ भन्ने विचार। र फेरि के भन्नुभयो मार्क्सले भने, मार्क्सले एङ्गल्सले उहाँको उत्तराधिकारी लेनिनले लगायतले इभन माओसेतुङले कि समृद्धि पूर्वाधार हो समाजवादको। अघि एकछिन अघि जनार्दनले भने जस्तै, जनार्दनले भने जस्तै उत्पादनका शक्ति विकसित नहुन्जेलसम्म उत्पादनका सम्बन्धमा पनि सम्बन्ध सुधार आउँदैन। यहाँ म तपाईँ यसमा टिप्पणी गर्न चाहन्छु। म यस यो मान्यतासित मार्क्सका प्रति अगाध श्रद्धा हुँदाहुँदै पनि नेपाल जस्तो मुलुकमा उत्पादन बढ्छ अनि वितरण होला अनि समृद्धि होला भन्ने कुरासँग मेरो आधारभूत मतभेद छ। उहाँले हाम्रो भनेको र त्यसमा टाइम त छैन, तपाईँसँग 3 मिनट टाइम छ। अब तेस्रो समाजवाद मैले के देखेको छु भने मार्क्सलाई पचाएर भन्छ, मार्क्सलाई अतिक्रमण गरेर, मार्क्सलाई स्वीकार गर्दा गर्दै ट्रान्सेन्ड गर्नु भन्छ नि अङ्ग्रेजीमा, बियोन्ड मार्क्स, प्रिभियस मार्क्स होइन, मार्क्सभन्दा पहिले होइन, मार्क्सले भनिसकेका कुरालाई स्वीकार गरेर न्युटनको बुई चढेर आइन्स्टिन आए जस्तै, आइन्स्टिनलाई अलिकति लिएर स्टिफन हकिङले पनि थपे जस्तै अहिले हामीलाई पोस्ट मार्क्सले सोसियलिजमको खाँचो छ। त्यसमा मेरा विचारमा के प्रयोगहरू भएका छन्, युरोपमा पनि भएका छन्, एसियामा पनि भएका छन् र तिनीहरूले समाजवादको नयाँ परिकल्पनाहरू अगाडि ल्याएका छन्। तीन चारवटा कुरा उनीहरूले प्रश्न गरेका छन्। अब हुने कुनै पनि समाजवादले जसलाई नागरिक अधिकार भनिन्छ तिनलाई खण्डन गर्न सक्दैन, त्यसलाई मानेरै हिँड्न पर्छ। 1990 1989मा जब सोभियत युनियनको विघटन भयो त्यसपछि एक से एक नामुद मार्क्सवादीहरूले जो कि त्यो मलाई लाग्छ सबभन्दा प्रभावशाली लेख त्यति बेला चैतन्यजीले अध्ययन गर्नुभएको, सायद पढाउनु पनि भएको कुरा, जुर्गन हाबरमास, जर्मनीको प्रसिद्ध हाबरमासले why 1999 happened भन्दा 1 2 3 4 5 गरेको छ। ती समाजवाद यो भयङ्कर गल्ती भएको छ फन्डामेन्टल राइट्स खतम गर्ने। र स्वयं मैले लेनिन भनेर किताब लेखेको छु, जहाँ मैले भनेको छु लेनिनको जीवनकालसम्म सोभियत युनियनमा प्रचल पीडन थियो। अब रेकर्ड मैले लेखेको छु, प्रमाण दिएर लेखेको छु। अब यो पोस्ट मार्क्सिजममा के छ भने उत्पादनको पनि त्यो जोड दिन मिल्दैन नेपालमा। नेपालमा पहिले बिजुलीको रेल चढ्दा, वायुपङ्खी घोडा चल्दा, अनि त खाना उल्लास ताबे दुबईमा काम गर्दै गर भन्ने समाजवाद चल्दैन। ताबे दुबईमा खैट पठाएको हुआ र चलाएर जहाजको अभियान हुँदैन। त्यसैले मेरो यसमा वितरण र उत्पादन सम्बन्धी पनि अलग धारणा छ। यसलाई मैले भनिराखेको छु कि पोस्ट फेलियर अफ सोभियत युनियनको सोसियलिज्म कन्सेप्ट हो। त्यसमा सबभन्दा ठोस काम भारतमा जयप्रकाश नारायण, लोहिया, अम्बेडकरले गरेका छन्। नजिकका कुरा पनि युरोपतिरको अमेरिकाको नाम लिन चाहन्न म। र यसमा थप कुरा यी तिनवटा बाद बिपीले 4-5 वटा भाषण गर्नुभएको छ। बिपी नेता हुनुहुन्थ्यो, विचारक हुनुहुन्थ्यो, उहाँका त्यो लेखमा धेरै अन्तर्विरोध छन्, म भन्दैछु तपाईँहरूलाई यहाँ। तर त्यही परम्परामा उहाँले यथासम्भव भाष्य गर्ने कोसिस गर्नुभयो। म यो तेस्रो थरीको समाजवाद स्वीकार गर्छु। यो संविधानमा के छ भन्ने मैले खासै पढाए पनि छुइनँ। एउटा कुरो थाहा छ, सार्वभौम सत्य 30-40 ठाउँमा लेखेको छ भने सुने।
एउटा त त्यति बेला साझा निष्कर्ष शब्द पनि हामीलाई आवश्यक परेको, अर्को कुरा विगतको व्यवस्थाको कुरा गरेँ मैले, उत्पादनको उत्पादन सम्बन्धको कुरा, समस्याको कुरा पनि मैले भने। त्योभन्दा अलि नयाँ गर्ने र समाजवाद फेरि हामीले संविधान बनाउने बेलासम्म आइपुग्दा समाजवादका विभिन्न चरणको कुरा, तहको कुरा अथवा विभिन्न प्रकृतिका समाजवादको कुरा अघि आदरणीय प्रदीपजीले भन्नुभयो। तर आजको दुनियाँलाई पनि समाजवाद चाहिएको छ। तर विगतका समाजवादभित्रका जनताका कतिपय त्यसप्रति नकारात्मक टिप्पणीहरूलाई पनि, नकारात्मक पक्षहरूलाई पनि हटाएर अझ सुदृढ, अझ उन्नत समाजवादको आवश्यकता हो। त्यसरी हेर्दाखेरि नयाँ समाजवादमा जानुपर्ने हामीलाई आवश्यकता परिभाषाको हिसाबले परिभाषा छैन, स्पष्ट छैन भन्नुको अर्थमा मैले साझा भनेको। परिभाषा त्यहाँ गर्न मिल्दैन थियो र गर्ने ठाउँ पनि होइन, तर त्यो छलफलमा नै परिभाषा भएन, गरिएन। परिभाषा गर्दा मिल्ने कुरा थिएन। किन समाजवाद र समाजवाद उन्मुख भन्दा हामी सबै सहमत भयौँ। किन सबैलाई के आवश्यकता थियो भन्दाखेरि अब यो उदारवादी अर्थतन्त्रको जो प्रश्न छ, उदारवादी अर्थतन्त्रले विश्वमा असमानता खाडल नै बढाएको छ। अब यो कुरा त मैले भनेको कुरा त भन्दा त यो त अब पूर्व माओवादले भने भन्ने होला, यो त मेरो भनाइ त होइन, होइन। अर्थशास्त्रमै नोबेल पुरस्कार प्राप्त विद्वानले भनेको कुरा, जोसेफ स्टिग्लिट्जले भनेको कुरा हो भने उदारवादी अर्थतन्त्रबाट हामी अगाडि बढ्न सक्दैनौँ। किन त्यो झन् खाडल बढ्छ। हामीलाई त खाडल बढाउनु थिएन, खाडल पुर्नु पर्थ्यो। पुर्ने के थियो त? समाजवादी बाटो हो। समाजवाद उन्मुख अर्थतन्त्रबाट पुरिन्छ भन्ने मान्यतामा समाजवाद भनिएको कुरा हो। त्यसो भएर अब नयाँ गर्ने कुरा हो, नयाँ गर्ने छ कि त्यही छ, नयाँ गर्ने कुरा हो। तर समस्याहरू कहाँ छन् त फेरि? अब समस्या यहाँ भन्नुपर्छ, समस्या अहिले भन्नु मिल्ने हो कि होइन, होइन? नयाँ गर्ने हो। नयाँ गर्दाखेरि फेरि समस्या कहाँ छ भन्दाखेरि जुन स्पिड हो त्यो स्पिडमा गर्नको लागि हाम्रा कार्यकारी संरचनाहरू, संस्थाहरू त्यो अनुरूप बन्ने र बनाउने कुरामा हामीले सफलता हासिल गर्न सकिरहेका छैनौँ। जब सक्षम कार्यकारी संस्था र संरचनाहरू बन्दैनन् तब देश अगाडि बढ्दैन भनेर एकजना कुन एउटा विश्व प्रसिद्ध एउटा के किताबमा लेखेको मैले अलिकति पढेको थिएँ। देश किन असफल हुन्छ भन्ने विषयमा लेखेको किताबमा त्यो कुरा राम्रोसँग सर्जन गरिएको रहेछ। आजको हाम्रो समस्या समाजवाद हो, खाल्डो पुर्ने हो, उदारवादी अर्थतन्त्रका ले हामी अगाडि बढ्न सक्दैनौँ, झन् खाडल पर्छ। समावेशी समानुपातिक कुरा मैले सुरुमा भने, राज्यको स्वामित्व, राज्यको अभिभावकत्वमा अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ भन्ने मान्यता जब हामीले राखेका छौँ भने झन् खाडल पर्ने बाटोबाट हामी जान सक्दैनौँ। त्यस कारण विकल्प हामीलाई चाहिएको थियो। बिपीले पनि भन्नुभयो, गाई र दुधको कुरा गर्नुभएको थियो समाजवादको कुरा गर्दा साङ्केतिक रूपमा, होइन? सबैले पनि समाजवादको कुरा, कम्युनिस्ट पार्टीले समाजवादको कुरा गरेकै पनि छ। तर त्यो समाजवादलाई हासिल गर्नका लागि हामीलाई आवश्यक कुरा के हुन् त भन्ने प्रश्न हो। हामीलाई कार्यकारी संस्थाहरू, संरचनाहरू, आज सुदृढ संरचनाहरू, नैतिक संरचनाहरू, ती मतलब इच्छा शक्ति सहितका, अधिकार सहितका ती पारदर्शी संस्थाहरूको आज आवश्यकता छ। त्यो बनाउने उद्देश्य सहितको यो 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 के समाजवादको कुरा गरिएको हो। नयाँ भनेको त्यो बनाएर गर्ने हो। त्यो बनाउने प्रक्रियामा छौँ, अलमलमा छौँ, त्यो आफ्नो समीक्षा होला, म त्यसमा यही यकिन भन्न चाहन्न। तर नयाँ उदारवादी अर्थतन्त्रबाट पार लाग्दैन, किन आज हाम्रो कुरा मात्रै होइन, उदारवादी अर्थतन्त्रका ठुला ठुला विद्वानहरूले पनि यो पार लाग्दैन भनिरहेको सन्दर्भमा अघि भर्खरै प्रदीपले समाजवादको नयाँ परिभाषा र खोजी आवश्यक छ भनिरहेको बेलामा मैले पनि त्यही कुरा भनिरहेको छु कि समाजवादभित्रका व्यक्तिका लोकतन्त्रका स्वतन्त्रताका अधिकारहरू कहाँनिर समाजमा हिजो भनिएका समाजवादमा कहाँ त्रुटि थिए त्यसलाई पनि सच्याउने कुरा होला। तर एउटा तथ्य आज विश्वमा स्थापित भइसक्यो कि उदारवादी अर्थतन्त्रबाट अबको समाज अगाडि बढ्न सक्दैन, त्यसले झन् असमानता खाडल बढाउँछ, जहाँ 1%हरूमा 90% 79% सम्पत्ति केन्द्रित हुन्छ, बाँकी 1%मा 1% सम्पत्ति अरू सबै 79% हुन्छ भन्ने तथ्यहरू आज विश्वका धेरै विकसित भनेका देशहरूमा पनि छ भने हाम्रो जस्तो देश जो सामन्तवादबाट
भर्खरै बिउजेर उठ्न खोजेको देशमा समाजवादी एउटा आधार, आर्थिक आधार भनेको त्यो खालले आर्थिक क्षेत्रका आम जनताको पहल कदमीमा, आम जनताको स्वामित्वमा, आम जनताको एउटा साझा प्रयासमा पुँजीको विकास गरेर आत्मनिर्भर हुनुपर्छ, पुँजीको विकास गरेर आत्मनिर्भरताको बाटो जानुपर्छ भन्ने मान्यतामा यो गरिएको हो। त्यस कारणले केवल त्यो नमिल्याउनलाई मिलाउनलाई मात्रै भन्ने अर्थमा मैले भनेको होइन, अघि अधुरो भएकोमा क्षमा चाहन्छु।
Thank you. Professor साहब चैतन्यजी, तपाईँले आफै यो मार्क्सवाद, सामाजिक लोकतन्त्र, समाजवादको बारेमा प्रशस्त विमर्श गर्नुभएको छ। हिजोका आफ्ना कतिपय मान्यताबाट अगाडि सृजनात्मक रूपमा अगाडि बढ्न खोज्नुभएको छ। क्रिएटिभ डेभलपमेन्ट अफ आइडियाज भन्छ नि, छोड्नुभयो तपाईँले। अब तर तपाईँले अहिले त्यसतर्फ जनार्दनले ध्यान दिनु भएन। जनार्दनले के सोध्नुभयो भने 21औँ शताब्दीको जनवाद, बहुदलीय जनवाद, मैले उठाउनु पनि कुरा। अनि हुँदाहुँदै त्यो एउटा छोड्नुभयो तपाईँले, बडा मार्मिक शब्द प्रचण्ड पथ। अब अर्को कुरो के भने यो हाम्रो काङ्ग्रेसमा पनि राष्ट्रिय मेलमिलाप, अब 30 दिसम्बरमा राष्ट्रिय मेलमिलाप माथिदेखि तल हुन्छ। अब हाम्रो रत्नकाली जानुहुन्छ राधेश्याम चलाउनलाई, बनाउनलाई। यी अवधारणाहरूका बारेमा फेरि म टिप्पणी गर्छु। त्योभन्दा पनि पहिले कामरेड प्रभाकरलाई जिन्दाबाद भन्न चाहन्छु। ढुक्कमा डरै नमानी उहाँले उदारवादले एकदम असमानता बढाएको भन्नुभयो। र तपाईँले ध्यान दिनुभएन होला कि मैले भनेको नोबेल पुरस्कार विजेताले भने पनि भयो। नोबेलले यसैपल्ट नोबेल पुरस्कार प्राप्त अभिजित ब्यानर्जी, त्यही नाम होइन, अभिजित ब्यानर्जीले ठोकेर लेखेका छन्। उनी कुनै आफूलाई सोसलिस्ट भन्दैनन्, वामपन्थी भन्दैन, प्रोफेसनल इकोनोमिस्ट हुन्। र उनले एउटा लेखेको कुरा आज म के भन्न चाहन्छु भने उनले अर्को कुरा लेखेका, उनको लेखन पनि उनले कोट गरेका छन्। उनको नोबेल पुरस्कार प्राप्त पुस्तकमा इनइक्वालिटीको तथ्यलाई देखाउने सिलसिलामा अब हामीले प्रोफेसरको धेरै किताब पढ्नु पर्दैन, भूमिका र निष्कर्ष पढे पुग्छ। निष्कर्षमा के लेखेको छ कन्क्लुजनमा भने विचारको प्रभाव हुन्छ, जसलाई मलाई विचार समाउनु छैन भन्छ त्यसले कुनै गलत विचार बोकिराखेको हुन्छ, थोत्रो विचार बोकिराखेको हुन्छ, इन लङ रन चाहिँ काम लाग्ने विचार नै हो है भनेर लेखेका छन्। र त्यो उनले आफ्नो पनि लर्ड केन्सलाई कोट गरेर लेखेका छन्। As Lord Keynes used to say, जोसँग म स्वतन्त्र हो, मेरो केही पनि विचार छैन म त भन्ने निस्किन्छ नि, उनीहरूसँग कुनै पुरानो दकियानुसी सडियल 17th सेन्चुरीको विचार हुन्छ इकोनोमिक्सको बारेमा गर्दैछ। आज विचारको एकदम महत्त्व छ। त्यस सिलसिलामा समाजवाद विमर्श गर्दैछौँ। तर बहुदलीय जनवाद, त्यसको मातापिता प्रचण्ड पथ, 21औँ शताब्दीको जनवाद, अनि अर्को के अरे राष्ट्रिय मेलमिलाप, सशस्त्र सङ्घर्ष, यिनीहरू के हुन् त? यो प्राज्ञिक छलफलको विषय नै होइन, यिनीहरू नारा हुन्। र यी नारा दिने मानिसहरू तात्कालिक समयका महापुरुष हुन्। उनीहरूलाई फोटो राखे हुन्छ तपाईँले पृथ्वीनारायण शाहका साथमा। पृथ्वीनारायण शाह सानो मान्छे थिए त, ठुलो मान्छे थिए नि त। तपाईँले एउटा कुरा यस्तो व्यवसाय गर्दा, यस्तो धन्दा गर्दा, यस्तो काम गर्दा दुई चिज मिक्स नगर्नुहोस्। एकाडेमिक डिबेटको गम्भीरता, यो त के भने प्लेटोको विचार ठुलो कि मदन भण्डारीको विचार ठुलो भने छलफल गर्न बेर छैन, के हो भने त। अब के भने यो विमर्शमा हामीले गम्भीरतापूर्वक कुरा, समाजवादको हामी कुरा ठुलो कुरा गर्दैछौँ, इनइक्वालिटीको कुरा कमरेड जनार्दनले भन्नुभयो। सारा दुनियाँको अनुभव हामीले सङ्ग्रह गर्नु परेको छ। मार्क्सले दास क्यापिटलको सेकेन्ड पार्ट र थर्ड पार्ट किन पुरा गर्न सकेनन् भनेर बहस छ। मार्क्सले साफ लेखेको चिठी छ, मैले त्यो पुस्तक फर्स्ट क्यापिटल लेखिसकेपछि 1917 यति तीव्रतापूर्वक परिवर्तन भइरहेको छ लन्डनमा, I mean इङ्ल्यान्डमा, युकेमा, त्यो पनि मैले भ्याएको छैन हेर्न, चार्टिस्ट मुभमेन्ट भइरहेको थियो। भन्दा मार्क्सवादको सबभन्दा मान्य व्याख्या के हो भने, मैले फेरि मार्क्सवाद र समाजवाद अलग अलग हेर्दिनँ, म समाजवादै भन्छु मार्क्सवादलाई पनि। ठोस परिस्थितिको ठोस मूल्याङ्कन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। 1917 भयो, चिन भयो, चिनमा देङ आयो, रातो रेड र क्याट भयो, के के भइसकेको छ। हामी चाहिँ यो कुराहरू सूत्रमा अट्किएका छौँ। मलाई के लाग्छ भने, मलाई सोध्नुहुन्छ भने ब्लन्टली समाजवाद शब्दको पनि प्रयोग गर्ने काम छैन। साँच्चै भन्नु, त्यसको अर्थै बदल्न आँटिसक्यो, जसले जुन अर्थ लगाए पनि हुने भइसकेको छ। के हो भने कहिलेकाहीँ शब्द कस्तो हुन्छ भने, र उर्दूमा अलिक धेरै सन्दर्भको शेर छ, इधर तू है उधर तू है, अजल यह बीच में क्या है, महज एक नाम है वो भी कहीं ठोका न हो जाए।
यो म आफ्नो प्रतिज्ञा तोडेर संविधानको चर्चा एकपल्ट गरिदिन्छु। संविधानमा अधिकांश शब्दहरू धोकाको लागि राखिएको छ, तीमध्ये समाजवाद पनि एउटा हो। इधर इधर तू है उधर तू है, अजर यह बीच में क्या है, महज एक नाम है वो भी कहीं धोखा न हो जाए। बुझ्नु, यस्तै लेखिसकेको छु। अब अर्को कुरो के भने मुख्य कुरो तपाईँले के थाहा भयो कुरा, आम नेपाली जनतालाई हामी स्वास्थ्यका प्रारम्भिक सुविधा दिन सक्छौँ? बीपीले भन्नुहुन्थ्यो स्वच्छ पानी खान दिन सक्छौँ? त्यो समस्या अहिले पनि छँदैछ। पानी नै खान दिन सक्छौँ, त्यो पनि समस्या हो। शिक्षा, कि हामी 12 क्लाससम्म साँचो अर्थमा दलित, मधेसी, जनजाति, महिलालाई साँच्चै पढाउन सक्छौँ? अभिजितले पनि घुमाइतिर त्यही भनेको छ। र जसलाई हामीले अधिकार दिन खोजेको हो, जसलाई सत्ता दिन खोजेको हो, जसलाई समृद्धि दिन खोजेको हो, जसलाई सम्पत्ति दिन खोजेको हो, तिनलाई दाताको रूपमा दिन्छौँ कि तिनको हक हो भनेर दिन्छौँ? Question of agency and question of will. हामीले धेरै वर्षदेखि मधेसीलाई तँलाई संविधान के के दिने भन्थ्यौँ, सङ्घीय राज्य दिने। मधेसको सिकायत के हो भने सङ्घीय राज्यले चाहिँ हाम्रो सम्पत्ति ल तँलाई दिने भनेर तुला नारायणलाई दिए जस्तै। र यो हामीको के भएको छ भने अघि केन्सको कोटेसन दोहोऱ्याएँ, मलाई धेरै वर्ष पहिलेसम्म के लाग्थ्यो नेताभन्दा त पढ्नु पर्दैन जस्तो लाग्थ्यो। दुर्भाग्यवश बुढेसकाल भइसक्यो, होइन पढ्ने मान्छे कहाँ नेता हुन्छ भनेर यो ठाकटुक गर्ने हातटुक गर्ने कसले कुट्यो कम्युनिस्ट कुटेर आइ अनि मलाई मुखेका भन्ने मान्छेहरू पार्टीमा नै नाम भन्नु पर्दैन। त्यो प्रवृत्ति अब सिद्धियो। त्यो प्रवृत्तिबाट मुलुकको समस्या समाधान हुँदैन। नेताहरूले विनम्रतापूर्वक क्षमा चाहने भने थोरै बहुत पढ्नै पर्छ, तपाईँहरू सङ्गत गर्नै पर्छ। धन्यवाद।
अब यसमा मैले त सही गरे मान्छे भएर संविधानको कुरा गर्नु परिहाल्छ। अब के अरे वास्तवमा हामीले अहिले समाजवाद छ त भने होइन, समाजवाद उन्मुख हुनुपर्छ है भनेको छ, हाँस्ने कुरा होइन यो। अहिले समाजवाद छैन देशमा, कसैले पनि भनेको छैन। समाजवादको परिकल्पना गरेको, समाजवाद हुनुपर्छ, समाजवादले अगाडि बढ्नुपर्छ भनेकै कुरा हो। यसमा हाँसो के छ र है। र अब हाम्रो समाज कसरी विभेदयुक्त छ थियो, संवैधानिक रूपले आज त अन्त्य भनिएको छ, तर पनि अरू कारणले अहिले पनि छ। त यो संविधानलाई कार्यान्वयन हामीले गर्दै गएर त्यसको अन्त गर्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। अब संविधान त हामीले बनायौँ, बनाउने कार्यान्वयन नगर्ने कुरा त्यो त हाम्रै समस्या भयो। तर हामीले बनाएका छौँ। जहाँ दलित भन्ने छ, दलितको अन्त गर्न संविधानको मूल मर्म हो अथवा हाम्रो आवश्यकता हो, अथवा कुनै पनि जाति विभेद मधेसी अथवा दलित कुनै पनि गरिबको बेरोजगारको अन्त गर्ने, बेरोजगारीको अन्त्य गर्ने कुराहरू हामीले मतलब गरिरहेका छौँ। त्यसो गर्दाखेरि संविधानमा हामीले लेखेको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार र सबै भाषिक, जातीय लगायत सबै विभेदहरूको अन्त्य भनेर जो लेखेका छौँ, अब हामी सबैले यो कार्यान्वयनको आन्दोलनमा लाग्नु पर्यो। म त्यो दुःख गर्दै गएर त्यहाँ के गर्नु होला त्यो त अर्को कुरा हो, तर कार्यान्वयनको आन्दोलन लाग्दा अब नागरिकको अझ संविधान त हाम्रो हो नि त, नेपालीहरूको हो नि त संविधान त, नेपाली भौतिक वर्गको हो, नेपाली जनताको, नेपाली मजदुरको हो, नेपाली किसान, नेपाली किसानको सबैको हो नि त। यो संविधान त बनाइयो त अब संविधानलाई कार्यान्वयन गर्ने कुरामा कहाँ त्रुटि हुन्छ, यसको कार्यान्वयनको आन्दोलनमा लाग्नुपर्छ। त्यसो गर्दा अब हिजो जस्तो त्यो झन्डा किन बोकी चार पारे भनेर थुन्ने अवस्था पनि अथवा अर्को कम्युनिस्ट किन भनिस् भनेर थुन्ने अवस्था पनि नहोला। अहिले कानुन तोड्दाखेरि हुने कुरा एउटा कुरा हो भन्दा हामीले अहिले संविधानमा लेखेका कुराहरूलाई लागू गर्न साँच्चीकै नयाँ पङ्क्ति, युवा पङ्क्ति भन्छु भने युवा पङ्क्ति गम्भीर हुने हो भने, युवा पङ्क्तिले आवाज उठाउने हो भने अब नेताले मात्रै चाहेर, मन्त्रीले मात्रै चाहेर उसले ढाकछोप गरेर रहने अवस्था सिर्जना हुन सक्दैन। त्यो जनता धेरै सचेत भइसक्यो, जागिसक्यो, त्यो अवस्था देखिरहेको छ, विभिन्न घटनाक्रमहरूमा त्यो देखिराखेको छ। मलाई त के लाग्छ भने त्यस्तो आन्दोलन अब हामीले चाहियो।
लागू गर्ने आन्दोलन, स्थापित गर्ने आन्दोलन र दलितहरूको कसरी अन्त्य गर्ने, सबै विभेदहरूको अन्त्य त लेखियो त, तर विभेद छ त विभेदको अन्त्य गर्नका लागि त्यसलाई आर्थिक विकाससँग पनि जोड्नुपर्छ, तर यो अधिकारको रूपमा उसले पाउनुपर्छ, दयाको रूपमा होइन, भिखको रूपमा होइन, अधिकारको रूपमा, उसको अधिकारको कुरा हो, त्यसबाट उसले मुक्ति पाउने कुरा भन्ने प्रश्नसँग बृहत एउटा अभियान, वैचारिक रूपले पनि यसको बृहत अभियान, यही हो विचार। यसलाई यो विचारलाई के भन्ने, बहुदलीय जनवाद पनि नभनौँ, यसलाई अर्को 21 शताब्दी नभनौँ, मेलमिलाप पनि नभनौँ, यो नेपाली समाजवाद भनौँ, के अरे संविधानवाद भनौँ, विचार के भन्ने यसलाई? नेपालको संविधानवाद, नेपालमा संविधान लेखेका कुराहरू के बात भन्ने यसलाई भनौँ एउटा बात, जहाँ समाजवाद पनि छ, जहाँ विभेदको अन्त्य पनि छ, जहाँ समानुपातिक समावेशिताको पनि छ, जहाँ सबै सबै प्रकारका भाषिक सांस्कृतिक लगायतका सबै विभेदको अन्त्य भन्ने हामी ठोकुवा गरेका छौँ भने अब यो लागू किन नगर्ने? अब यो त्यसले लागू गरेन भने मात्रै भनेर पन्छिने भए हामी पनि लाग्ने, तपाईँहरू पनि लाग्ने, सबै हामी लाग्ने, प्रश्न यहाँ हो। त्यसरी लाग्यो भने सबै मान्छेहरूमा भएका अन्तर्निहित क्षमताहरूलाई उजागर गर्ने हो समाजवाद भनेको। हरेक व्यक्तिसँग अन्तर्निहित क्षमताहरू छन्, ती क्षमतालाई उजागर गर्न सक्ने ठाउँमा पुर्याउने कुरा हो। पुर्याएर मात्रै समाजवाद हुने हो, त समाजवाद हुँदैन। आर्थिक रूपले आर्थिक कुरा मात्रै होइन, त्यो एउटा नयाँ सभ्यता संस्कृति पनि हो, त्यो उच्च प्रकारको लोकतन्त्र पनि हो। बोल्न नपाउने समाजवाद हुन्छ र? हुन सक्दैन। आफ्नो क्षमता अभिव्यक्त गर्न नपाउने समाजवाद हुन्छ र? हुन सक्दैन। आजको आवश्यकता ठोस वस्तुको ठोस विश्लेषण, आजको आवश्यकता के हो त्यही ठोस हो आज। त्यसमा हामी लाग्ने कि नलाग्ने भन्ने प्रश्न अब हामी सबैले गर्नुपर्छ। अब यो बेला छैन, गरेन सरकारले भने पनि गराउन सक्ने तागत जनताले राख्छ, युवाले राख्छ, बुद्धिजीवी वर्गले राख्छ, किसानले राख्छ भने यही हो हामीले प्राप्त गरेको यो संविधानको मुख्य कुरा यही हो। जनतामा निहित सार्वभौमिक सत्ता भनेको कुरा त्यही हो। जति ठाउँमा लेखे पनि त्यो छ, त्यो कुरा किन लागू नगर्ने अब हामीले भन्ने लाग्छ मलाई, मलाई लागेको कुरा, मेरो कुरा। धन्यवाद।
म एउटा उदाहरणबाट फेरि आफ्नो कुरा गर्छु। फेरि गर्दा गर्दै कुरा बिर्सिएला। तपाईँहरूलाई एक दुईजना मान्छेलाई थाहा होला काङ्ग्रेसका राजनीतिमा लागेका मान्छेहरूलाई कि काङ्ग्रेसको राजनीतिमा हामीले अझ छुच्चो भन्दा मैले एक स्टेजमा दलित, महिला, जनजाति र मधेसको आरक्षण हुनुपर्छ, दमजाउ भन्ने प्रस्ताव लागेर मैले पास गराएको थिएँ। तपाईँले कतै कता गाइदिनु सुने होला हाम्रो संविधानमा, काङ्ग्रेसको विधानमा। त्यस विषयमा विषय प्रवेश। हामी कहाँ 7वटा संविधान लेखियो, यो सुकुम्बासी आयोग कतिवटा बन्यो किन याद छैन मलाई। सुकुम्बासी आयोग प्रशस्त बनाएको छ। सुकुम्बासी आयोग जान्छ गाउँमा, सुकुम्बासी जग्गा बाँड्छ, जग्गा पाउने मान्छेहरूको हेर्नु होला के को हुन्छ, तिनीहरूले कति जग्गा पाएका हुन्छ। फ्याक्ट यदि कुनै सरकारले यो निर्णय गरिदिए भए, कुनै राज्यले निर्णय गरिदिए भए दलितलाई जग्गा दिने भन्ने निर्णय गरिदिए भए दलित नै झन्डै झन्डै 80% सुकुम्बासी छन् नि, सबैलाई थाहा छ नि। म तपाईँलाई व्यक्तिगत उदाहरण भन्न सक्छु, मेरो गाउँको उदाहरण भन्न सक्छु, मेरो घरको उदाहरण भन्न सक्छु र मैले नोमिनेट गरेको सुकुम्बासी आयोगका सदस्यका आधारमा भन्न सक्छु। फेरि म भन्दैछु मैले नोमिनेट गरेको कृष्णराज भट्टराई प्रधानमन्त्री भएको बेलामा सुकुम्बासी आयोग भनौँ न, अब म पनि काङ्ग्रेसमा थिएँ, भट्टराईजीको करिब थिएँ, नेचुरल मैले लगाएँ मेरो जिल्लामा मेरो केन्द्रमा सय ए मधेसी बोली तपाईँहरू एक बेला त मालिकको आदमी दिए पर्थ्यो भनौँ, हामीले गाउँघर मालिकै भन्छ। मेरो भाइले, मेरो भतिजोले, मेरो ड्राइभरले सबले जग्गा पाए, दलितले पाएन। I stand to be quoted. प्रभाकरजीले क्रान्तिकारी कुरा गर्नुभयो। प्रभाकरजीको हातमा डाडु पिउनु आयो भने कति उहाँका नातागोताले पाउँछन्, 2 वर्षपछि थाहा पाउनुहुन्छ। मैले पनि 4 वर्षपछि थाहा पाएँ। यो चाहिँ समाज राज्यको संरचना, समाज राज्यको संरचना जुन भन्नुहोस् तपाईँहरूले। त्यसैले मलाई के लाग्छ भने नेपालमा समाजवाद भनेको मार्क्सले के लेखेको, एङ्गल्सले के लेखेको बिर्सिनुहोस्। यहाँको समाजवाद भनेको दलित, महिला, जनजाति र मधेसीको सशक्तिकरण, यही हो। माओवादीले सर्वहाराको अधिनायकत्वबाट सुरु गर्यो। जतिसुकै सर्वहारा भनेको पनि केही हुँदैन थियो। जब उसले त्यहाँ जनजातिलाई सशक्तिकरण गर्न थाल्यो, मगरलाई, दलितलाई, महिलालाई, अनि माओवादी आउनु चाहिरहेको थियो। त्यसको सैद्धान्तिक सूत्रीकरण गर्नु पर्यो। त्यसैले लेनिनले त, मार्क्सले त भनेका थिए मजदुर ज्यादा भएको देशमा मात्रै समाजवाद आउँछ, अर्थात् जर्मनीमा, फ्रान्समा, इङ्ल्यान्डमा। लेनिनले चेन्ज गरे। लेनिनले होइन अर्को परिस्थिति आएको छ भने माओले झन् चेन्ज गरे, पेजेन्टलाई अग्रपङ्क्तिमा राख्नु, थाहै छ तपाईँहरूलाई, कुरो मैले बताइराख्नु पर्दैन। त्यसैले नेपालमा समाजवादको एउटै अर्थ छ, त्यो हो दलित महिला जनजातिको सशक्तिकरण, अरू कुनै अर्थ छैन। बाँकी धोका हो। जस्तै शब्द समाजवाद, शब्द राष्ट्रियता, ठोस कुरा यस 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 संविधानले सर्वप्रथम महिलालाई सशक्तिकरण गर्छ। महिला भेटिन्जेल पुरुषलाई मन्त्री बनाउँदैन भन्नुहोस्, बदलिन्छ बदल्दैन होइन, महिला पाउँदै पाउँदैन, पढेकै छैन, लेखेकै छैन, साइनको लोगोले गरिदिन्छ भनेर हुन्छ। यो जुन उहाँको आशा हो अहिले, भाइ एक दिन त आउँछ आउँछ, एक दिन त आउँछ, किन आउँदैन, एक दिन त आउँछ। कुरो के भने तर यो प्रश्न के उठ्छ भने, तर यिनीहरूलाई त मैले भनेँ, तर म पनि पुरुष, त्यसमा उच्च जातिको, त्यसपछि हुने खानेको, यी कुरा पनि मैले आफूले बाबुआमाले खर्च दिएर पढाएको भएर बोल्दैछु, यो पनि कठोर सत्य छ। यो दुष्चक्र विषय चक्र कसरी तोड्ने? त्यसो एउटा शब्द जनार्दनजीले बडा प्रिय शब्द प्रयोग गर्नुभयो, आन्दोलन गर्ने भनेर। हो, कोही मन्त्री भइसकेको मान्छे अथवा संसदमा भएको मान्छेले आन्दोलन गर्नु हुँदैन? तपाईँलाई प्रश्न, तपाईँलाई मैले जुलुसमा निस्के हुँदैन? जनार्दन र मैले अहिले बोलेको कुरा सत्य भयो र 2 दिन हामी एउटा जुलुसमा निस्क्यो, 2 दिन चुनाव भयो भने चारवटा समाजवाद आउँछ। यो कुरा बताउन चाहन्छु म तपाईँलाई। हेर्नुहोस् के भन्न मैले खोजेको, त्यसरी त्यो प्र्याक्टिस कसरी हुन्छ त्यो चाहिँ हेर्नु। प्रिन्सिपल त्यही, प्र्याक्टिस त्यो चलेको छैन। संविधानमा लेखिएको कुरामा राजा महेन्द्रको संविधानमा के खराबी थियो त्यो हेर्नुहोस् त, आदर्श वाक्यहरू। स्टालिनको संविधान दुनियाँको सबभन्दा डेमोक्रेटिक संविधान मानिन्छ आज पनि। त्यस संविधानमा लेखेको कुरामा नजाउँ, त्यसलाई तुलनात्मक अध्ययन गरौँ। मुख्य कुरो आज ती कमी कमजोरी छ। यसमा अघि जाँदा जाँदै कमरेड प्रभाकरले भन्नुभयो, भाइ हामीले समाजवाद उन्मुक्त लेखेका छौँ, एकदम लेखेको छौँ। त्यो प्रश्न मैले संसदमा बारम्बार गरेका छौँ, उन्मुक्त लेखेको छौँ, त्यता जाँदैछौँ उल्टा जाँदैछौँ। कुरो त्यो पो छ त। हामी समाजवादपट्टि जाँदैछौँ कि प्रत्येक देश, अथवा हामी के वाद भन्छ अर्को, नवसाम्राज्यवाद, नवपुँजीवाद, नवभरियावाद, क्रोनी क्यापिटलिजम भन्छ नि, त्यता जाँदैछौँ। मलाई के लागिरहेको छ भने त्यसमा कि आधारभूत हामीहरूको सोचाइको कमी छ। विद्वान अर्थमन्त्रीले प्रस्ताव राख्नुभयो त्यो सारा नेपाललाई सहर बनाउँछु भनेर। म पहिलो विद्वान होइन, योभन्दा पहिलेका महान विद्वानले भन्नुभएको थियो नेपाललाई म स्विजरल्यान्ड बनाइदिन्छु। हाम्रा काङ्ग्रेसमा कमी ज्ञान थिएन। किशुनजीले भन्नुभयो सिङ्गापुर बनाइदिन्छु। मैले नेपालमा सबभन्दा बढी आदर गर्ने व्यक्ति बिपीभन्दा गणेशमान दाहाल प्रधानमन्त्री सिङ्गापुर बनाइदिन्छु, अर्कोले सिङ्गापुर बनाइदिन्छु, अर्कोले यहाँ गाउँ बनाउनु परेको छ। गाउँ नेपाललाई आदर्श गाउँहरूको देश बनाउनु परेको छ। सहर बनाउन सकिँदैन, न सिङ्गापुर बनाउन सकिन्छ न स्विजरल्यान्ड बनाउन चाहना, त्यो गलत चाहना हो। कवितामा त्यो कुरा ठिक छ, व्यवहारिक क्या हो भने यहाँ हामीले, मैले कतिसम्म खराब भाषामा भन्ने गरेको छ भने यहाँ समृद्धि बाँड्न परेको छैन। ती 70 लाख बाहिर बसेर दुःख पाएर काम गरिरहेका व्यक्तिले पठाएको पैसालाई अलिकति न्यायोचित वितरण गरिदिनुहोस्, पुगेको छ। र त्यो वितरण गर्ने एजेन्सी के हो, मेकानिजम के हो? दुई चारजना साथीहरूले सङ्घको कुरा गर्नुभयो, सङ्घ हो इन्स्टिट्युसन्सको कुरा गर्नुभयो, एकदम यो कमरेड प्रभाकरले पनि गर्नुभयो, उषाजीले पनि भन्नुभयो, इन्स्टिट्युसन्स नबनाइ हुँदैन। तर अहिले त मलाई थाहा छ, अनन्त सङ्घीय राईले भन्नुभयो गाउँको अवस्था के छ, फेरि त्यो अवस्थाको 20 वर्षपछिको अवस्था त्यो एकदम आएको होइन, म आज गाली गर्दिनँ। मेरो कुरा कहानीबाट कता कता यो अलिकति निराशाको कुरा झल्किए जस्तो लाग्छ, म पट्टकै निराश थिएँ। यो हाम्रो पुस्ताले नेपालमा यो राजा महेन्द्रले यो गर्दाखेरि कु गर्दाखेरि कति वर्षको थियो कल्पना गर्नुहोस् त, उसले कु गरेका दिनदेखि हामी लागेर आएको थियौँ। 30 वर्ष लागू प्रजातन्त्र आउँछ, समाजवाद नै आउँछ, किन आउँदैन? समाजवादको नाउँ बदलिएला जस्टिस किन आउँदैन, फ्रिडम किन आउँदैन? आउँछ। अहिले सबभन्दा ठुलो कुरो के छ भने हामी एउटा रङ, हामी जो गलत एउटा भ्रान्त विकासको मोडेलमा लागिरहेका छौँ। त्यो भ्रान्त विकासको मोडेलमा सबभन्दा सशक्त आधुनिक युवा विद्रोह देखिने गरी थाहा पाइने गरी गान्धीले गरेका थिए। गान्धीभन्दा बिल्कुल विपरीत देखिने हिंसामा विश्वास गर्ने माओले गरेको थियो। अब त्यो त्यही लाइन भनेर चिनमा संशोधनवाद आयो भनेर लागु भएको उहाँहरू लाग्नलाई माओ सेतुङले रुखसोमा गएर के देखे, अरे यो पनि हो समाजवाद, मजदुर झन् दुखी छ भने र उनले कल्चर रेभोल्युसन सुरु गरे। मलाई के लाग्छ भने एउटा एकदम वैचारिक मन्थनको आवश्यकता छ। सर्वप्रथम हामीले समाजको वैकल्पिक अवधारणा, तपाईँले समृद्धि भनेर सबै राख्नुभएको छ, अरे समृद्धि के हो, सुख के हो इत्यादि कुरालाई उठाउनलाई हामीलाई लाज मान्न पर्दैन। धन्यवाद अभिजितको कुरा उहाँले गर्नुभयो। विश्व आज जुन चिन्तनको रोगले ग्रस्त भएको छ त्यसका बारेमा वैकल्पिक सोच अगाडि बढाउनु परेको लाग्छ। कुनै चिजलाई पनि न गुरुसँग, न नेतासँग, न पार्टीसँग, न ईश्वरसँग नोबेल प्राइज पुरस्कार व्यक्तिसँग त्यो अन्तिम सन्देश दिएको छु भन्ने माग्ने मान्छे। फेरि सुरुवात गरेर भन्दैछु, मैले सुकुम्बासी उदाहरण दिएँ, आगा पिछा नहेरिकन पढेका भए पनि नपढेका भए पनि, लेखेका भए पनि नलेखेका भए पनि, जानेका भए पनि नजानेका भए पनि सबभन्दा पहिले तिनीहरूको सशक्तिकरण गर्नुहोस् र उहाँहरूले गर्ने संस्था बनाएर गर्नुहोस्। एउटा मैले अहिले नेपालको सबभन्दा ठुलो रोग देखेको छु र मैले वर्षौँ भन्दै आएको छु, लेखेको पनि छु अनेकपटक। सबभन्दा ठुलो विभेद त्यहाँ तथाकथित पढेका र नपढेका भएको छ। त्यो अगर पढेको छैन भने त्यो मान्छेले केही पनि जान्दैन, केही पनि बुझ्दैन भन्ने धारणा मैले जानेको छु। यो भन्ने ब्राह्मणवादी सोच जो हो, त्यो ब्राह्मणवादी भन्ने, किनभने बुद्धले भन्दै हिँड्थ्यो त्यो सोचले। अब हामीले मानेर के बसेका छौँ भने विकास पनि हामीले बुझेका छौँ, ज्ञान पनि हामीले बुझेको छौँ, प्रजातन्त्र हामीले बुझेको छौँ, पढ्दा पनि पढ्दैन, त्यसलाई साइन गर्दा पनि आउँदैन, के बुझेको छ? यसको खिलाफ गर्नुहोस् समाजवादी।
सङ्घीयता के भइरहेछ भन्ने कुरा भयो। सङ्घीयता प्रतिस्पर्धा भइरहेछ, एउटै शब्दमा भन्यो भने प्रतिस्पर्धा भइरहेछ। एउटै व्याख्या गर्नु पर्यो भने हामीले तीन तह बनायौँ, सहकार्य समन्वयको सिद्धान्त बनायौँ, तर अहिले भइरहेछ प्रतिस्पर्धा। एक ढङ्गले हेर्दा अब प्रतिस्पर्धा गर्दाखेरि पनि ठुलो र सानोको प्रतिस्पर्धा फेरि फेरि सम्भव हुँदैन। त्यहाँ पनि के छ भने अहिले तानातानको अवस्थामा छ। म जुन समितिमा छु, जुन समितिमा केही कानुनहरू अहिले बन्ने प्रक्रियामा छन् अथवा केही बने केही बन्ने प्रक्रियामा छन्, त्यहाँ लडिराखेको छु म त। अघि आन्दोलनको कुरा को कोले गर्ने भन्ने हो, म त गरिराखेको छु जस्तो लाग्छ। सङ्घीयताको पक्षमा लडिराखेको छु। अधिकारको बाँडफाँड जसरी भएको छ, बाँडफाँड भएको अधिकार त्यो सङ्घमा बस्ने मन्त्रीले च्यान्ने तल दिन चाहन्न। प्रदेशले भन्दा त के भन्छ भने सङ्घले दिएन भन्छ। मैले प्रदेशमा गएर पनि टेस्ट गरेँ, हेरेँ, पालिकालाई त्यो पठाउनु त बजेट भन्दा त्यो पनि दिन चाहन्न। पालिका प्रमुख कहाँ गएर वडामा जाउँ त भनेर ऊ पनि दिन चाहन्न। मनोवृत्ति, पुरानो शासनको मनोवृत्ति, हिजोको सामन्ती शासनको मनोवृत्ति बोकेर आज हामी फेरि लोकतन्त्रमा पनि रहिरहँदाखेरि यहाँ समस्या छ। कार्यकारी कसको बनाउने, स्थानीय तहको कार्यकारी प्रमुख कहाँबाट हुने भन्दा सँगै हुनुपर्ने, प्रदेश मन्त्रालयको सचिव कहाँबाट हुनुपर्ने भन्दा सँगै हुनुपर्ने, हुँदैन भनेर बहस भइरहेछ। मैले मेरो अडान छोडेको छैन, लडिरहेको छु, कति टिक्छु मलाई थाहा छैन, तर भइरहेको छ। अन्त अधिकारहरू, अधिकार हत्याउने, केन्द्रीकृत गर्ने मानसिकतासँगको लडाइँ भइरहेको छ। अहिले मुख्य कुरा के हो? अधिकारहरूलाई दिन नचाहने एउटा कुरा हो। लोकसेवाकै कुरा अघि तुलनारायणजीले भन्नुभयो, ठुलो सङ्घर्ष गर्यो हामीले, त्यसमा पनि उठाइ आवाज उठाइयो, यो हुन सक्दैन भने लोकसेवालाई निर्देशन गरियो, तर कहाँ कहाँबाट के के भयो भयो। फेरि सरकारले पनि लोकसेवा बस्ने मान्छेले पनि तल दिन चाहेको मलाई लागेन। त्यो खालको मानसिकता मनोवृत्तिका विरुद्धको सङ्घर्ष, किनभने हामी एउटा अघि ठुलो आन्दोलन त नारायणजीले भन्नुभयो, मैले धेरै त्यसमा चर्चा गरिनँ पनि, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन जे जे भए त्यसले जुन एउटा नयाँ परिस्थिति पैदा गरे र जुन संविधान बन्यो, त्यो संविधानलाई त्यति बेला पनि त्यो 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 सहमतिमा बाध्यताले आन्दोलनमा त्यो आन्दोलनको बलले तागतले ल्याएको हो नि त। मनोवृत्ति त्यहाँ थियो नि त्यति बेला नहुने भन्ने त्यो कुरा फेरि यहाँ अहिले आफ्नो तत्त ठाउँमा सक्रिय भएको छ, त्यससँगको लडाइँ छ। मैले अघि तपाईँहरूलाई अपिल गरेको कुरा पनि अबको संविधानमा लेखेको कुरा बारे त हामीले आन्दोलन गर्न पाइन्छ नि भन्ने कुरा मैले त्यहाँ हो, त्यो गरेर लागू गर्न सक्छ कि संविधान त्यो अधिकार हामीलाई दिएको छ भन्नुको अर्थ तात्पर्य मेरो त्यहाँ थियो। त्यस कारणले आज यो सङ्घीयताको कुरा गर्दाखेरि अब हामीले तल कार्यान्वयनमा पनि समस्याहरू छन् फेरि हो, एकैचोटि न ट्रेनिङ छ न थाहा छ, अनुभव छ, समस्याहरू आउने कुरा हो। राम्रो राम्रो पनि भइरहेको छ धेरै ठाउँमा, खराब मात्रै छैन, धेरै पालिकाहरूमा राम्रो राम्रो गरिरहेको छ, प्रयासहरू भइरहेका छ। तिनलाई लिएर ती राम्रा भएका पालिकाहरू अथवा स्थानीयहरूलाई लिएर हामीले अलिकति त्यसलाई विस्तार गर्न हामी प्रयास गऱ्यौँ भने र संविधानमा लेखेको अधिकारको बारेमा तत्त ठाउँमा जनप्रतिनिधिको हैसियतले वा बुद्धिजीवीको हैसियतले वा नागरिकको हैसियतले ती अधिकारहरू नछोड्ने गरी हामी आफ्नो ठाउँमा निरन्तर अगाडि बढिरह्यौँ भने संविधानले लेखेको स्पिडमा हामी कार्यान्वयन गर्न सक्छौँ। अहिले अल्मलिएको छ हैन, अलिअलि मिचिएको छ। राज्य पुनर्संरचनाको अर्को यहीँसँग जोडिएको विषय के छ भने संविधानमा एउटा धारा छलफल गरेर लेख्यो, ड्राफ्ट गरेर दियो, ड्राफ्ट अर्को बनेर आयो मेरै समितिमा, अर्को धारा घुसिहाल्यो त्यहाँ त हामीले थाहै नपायो। भन्दाखेरि यो त्यो हिजोको राज्य सञ्चालन गरेर बसेको ब्युरोक्रेसी आज थोरै पनि त्यो अधिकार तल कतै जाला कि भनेर कुरो त्राहिमाम छ। त्यसलाई रूपान्तरण गर्ने कुरा, राज्यका अरू यन्त्रहरूलाई रूपान्तरण गर्ने कुराहरू सँगसँगै यो सङ्घीयता कार्यान्वयनको प्रश्न जोडेर आएको छ। त्यस कारणले त्यहाँ पनि एउटा सङ्घर्ष छ। यो सङ्घर्षकै बिचबाट कार्यान्वयन गर्ने हो। र हामीलाई के सजिलो छ भने संविधानमा लेख मन नपराए पनि, के अरे उपरवालाले बनाए पनि केही कुरा त तलको पनि लेख्न बाध्य भएका छन् आन्दोलनको बलमा, आन्दोलनको तागतको बलमा लेख्न बाध्य भए हुनाले त्यो कुरा हामीले अब त्यसबाट निराश भएर पछि फर्केर होइन, छोडेर होइन, त्यसलाई टेकेर निरन्तर सङ्घर्ष गर्दाखेरि यो सङ्घीयता कार्यान्वयन हुन्छ जस्तो लाग्छ। सङ्घर्षकै बिचमा छ, तानातान छ, प्रतिस्पर्धा छ। धन्यवाद।
अहिले प्रभाकरजीले कति राम्रो कुरा भन्नुभयो, राज्यमा गएँ म, प्रान्तमा गएँ म, तिनीहरू पनि आफूसम्म अधिकार लिन तयार छन्, पनि तल गाउँलाई दिन तयार छैन भने होइन प्रभाकरजीले भने कसले भने हो। त्यसैले त कहाँ आयो राज्यमा लोकलमा जाने कुरा उठ्यो। हामी प्रत्येक व्यक्तिको जुन अहम इगो हुन्छ नि, अहङ्कार कस्तो छ भने कोही कसैलाई यहाँसम्म घरमा पनि छोरालाई पनि, छोरा उत्तराधिकारी हुन्छ जान्दा जान्दै पनि पत्नीको त कुरै छोडिदिनुहोस्, पत्नीलाई दिने कुरै हुन्थेन, किन दिने होइन, छोरा मेरो श्रेष्ठ उत्तराधिकारी हुन्छ भन्दा पनि एक रति पनि अधिकार दिन चाहँदैनौँ। यो दार्शनिक र मनोवैज्ञानिक प्रश्न जस्तो देखिन्छ यो कुरा। सायद यो कदाचित राजनीति विज्ञानको त क्षेत्र हुँदैन होला, यो साइकोलोजीको साइकोप्याथोलोजीको क्षेत्र होला। यो जुन सत्ताको जुन भोक हो मान्छेमा, पावरको हङ्गर, यो पावरको हङ्गरको अजीब एउटा त्यो चाहे युनिभर्सिटीको भाइस चान्सलर होस्, चाहे हेड अफ डिपार्टमेन्ट होस्, यो विचित्रको चिज छ, चाहे त्यो मुख्यमन्त्री होस् चाहे प्रधानमन्त्री होस्। अब त्यो नाम लिएर आएर सायद भनिराख्नु पर्दैन, यो एउटा विश्वव्यापी नै जस्तो लाग्छ ट्रेन्ड छ। कहिलेकाहीँ मलाई के लाग्छ भने त्यसैले सायद यो राजनीतिक परिवर्तनको कुरा पनि बडो गहिरो रूपमा प्रत्यक्ष रूपमा व्यक्तित्वको मनोविज्ञानसित जोडिएको छ र व्यक्तित्वको मनोविज्ञान त्यस किसिमको हुने हुँदा प्रत्येक व्यक्ति मौका पाउन साथ करप्ट हुने हुँदा र खास गरी सत्ता पाएपछि पूर्ण करप्ट हुने हुँदा, power corrupts but absolute power corrupt absolutely अङ्ग्रेजीमा थ्योको नै चलेको हुनाले हामीले पावरलाई संयमित र नियन्त्रित गर्नलाई संस्थानहरू बनायौँ, जस्तै लेजिस्लेटिभ अनि यसपछि जुडिसियरी पनि त्यहीँबाट सुरु हो नि। अब अहिले मलाई के लाग्छ फेडरलिजमको सबभन्दा ठुलो कुरा के छ भने यो सत्य हो, गाउँले प्रान्तले केन्द्रका तुलनामा भिजाभी केही आफूलाई असहाय महसुस गरेको छ, तर त्यसमा निराश हुने कुरा छैन। यो ठुलो उपलब्धि छ र यसलाई आधार बनाएर लड्नुपर्छ। यसलाई आधार बनाउन लड्नुपर्ने सबभन्दा जरुरत के छ भने दलको जुन तानाशाही छ दलतन्त्र, गाउँलाई अधिकार त चाहिने, तर अहिले कम्युनिस्टको शासन छ, अहिले अधिकार किन दिने, हाम्रो पालामा गरिदिउँला भन्ने नि। त्यो अधिकार त अधिकार काङ्ग्रेस, कम्युनिस्ट, मधेसी, महिला, जनजाति, दलित भएर दिनु पऱ्यो नि, अन्य लडाइँ हुन्छ, त्यसमा मैले कमी देखेको छु। त्यसैले संविधानमा के छ के छैन, कुन धारा छ कुन धारा छ छोडिदिनुहोस्। संवैधानिक संशोधनको पनि पुरा प्रयास हुनुपर्छ ठोस रूपमा, एकदमै यो यसले अधिकार संरक्षण। संविधान कति जटिल किताब हुन्छ भने असाध्यै जटिल किताब हुन्छ, अनि कुन धाराले गाउँको अधिकार रक्षा गर्छ, अनि कुन धाराले व्यक्तिको अधिकार रक्षा गर्छ, कुन धाराले राज्यको अधिकार रक्षा गर्छ भन्ने विषयमा हामी अटपटल छौँ धेरै। संविधानको लेखनको कमी र कमजोरीले गर्दा संविधानको लेखन कमजोर छ। तर अब मैले अघि एउटा सैद्धान्तिक कुरा कहाँबाट सुरु गरेँ भने जसरी मैले सरलीकरण गरेर समाजवादलाई तीन खालको समाजवाद भने, pre Marx, Marxian socialism, post Marx भनेर मैले भन्नु खोजेँ। त्यसको पछाडि थुप्रै सूत्र उपसूत्र छन्, मैले तपाईँलाई भनिराख्नु परेन, विद्वान समूहलाई पनि भन्नु परेन। डेमोक्रेसीको बारेमा मैले भने the representative, डिसेन्ट्रलाइज, त्यसलाई अरू के भने त्यसलाई भनौँ र एउटा अलिकति डोमिनेन्ट डेमोक्रेसी भनेर भने सभ्य भाषामा। अब अहिले म के मलाई के लाग्छ भने आगामी सबभन्दा ठुलो क्रान्ति नै के हुन्छ भने कसरी बढीभन्दा बढी पावर हामी तल डिभल्भ गर्छौँ, तल पठाउँछौँ, कुन नीति बनाएर, कुन कानुन बनाएर। सबभन्दा इम्पोर्टेन्ट उषाजीले भने जस्तै, जनार्दनजीले भने जस्तै, कुन संस्थान बनाएर, इन्स्टिट्युसन्स बनाएर गाउँ र राज्यको झगडा हुँदा कसले फैसला गर्ने, राज्य र केन्द्रको झगडा हुँदा कसले फैसला गर्ने। सङ्घीय राज्यको एउटा सिद्धान्त नै के हो भने कि अवशिष्ट अधिकार तलको एकाइमा हुन्छ, रेजिडुअल पावर, र त्यो तलको एकाइको बारेमा विवाद भयो भने एउटा इन्डिपेन्डेन्ट कोर्ट हुन्छ। अब यी कुरा त एकदम गठिल माथिका कुरा, जटिल कुराहरू छन्। यिनलाई ठेट नेपाली भाषामा, ठेट मैथिली भाषामा, ठेट भोजपुरी भाषामा त भाषामै होइन, उनीहरूको अनुभवको सिलसिलामा, ठोस अनुभवमा व्याख्या गर्ने, कसरी व्याख्या गर्ने, बडो ठुलो समस्या छ। एउटा सानो कुरा गरेर कुरा सिद्ध्याउन चाहन्छु, किनभने म यहाँ बारम्बार दमजनको कुरा गरेर गान्धीजीलाई कसरी सोधियो कि सत्याग्रहको शिक्षा तपाईँले कहाँबाट पाउनुभयो, सत्याग्रह कसरी बुझ्नुभयो? त्यति मात्रै झन् गान्धीजीलाई के आरोप लाग्यो भने उहाँले सत्याग्रहको शिक्षा अमेरिकाका नामुद चिन्तकसँग एकजना थरोबाट लिएको भन्ने, थरोले सत्याग्रह भन्ने किताबै लेखाएको छ, सिभिल डिसोबिडियन्स भन्ने, होइन? त्यसो टल्स गान्धीजीले भने होइन, सिभिल डिसोबिडियन्स मैले पढेँ, तर सबभन्दा पहिले त्यो सत्याग्रहको शिक्षा मेरो श्रीमतीबाट लिएको हो भने बताए। के भन्छ, म श्रीमतीलाई म दुर्व्यवहार गर्थेँ, कहिले घोक्राइ पनि दिन्थेँ, त्यस्तै परेर एक थप्पड पनि लगाएँ होला। उनी बदलामा केही पनि नगरेर 3 दिन चुप लगाएर बस्ने, खाने नबनाउने, गाली गरौँ के गरौँ, आफूले हिजो गाली गरेको आफैलाई चित्त दुखिरहेको थियो, गाली गरेँ भने पश्चाताप भइरहेको छ। भन्दा श्रीमतीको असहयोगले मलाई आछु आछु पारेपछि, श्रीमतीको असहयोगले म वैधानिक पतिलाई आछु आछु पारो भने, नागरिकले असहयोग गर्यो भने देशको के होला र त्यहाँबाट सिक्नु। त्यसै यो जुन दलित वर्ग छ नि, जुन दिन बन्दुक बोक्ला बोक्ला होइन, बन्दुकको विषयमा हाम्रो शास्त्रीय बहस हुनसक्छ। यो पहिलो हामीले सायद उनीहरूलाई हेरे अमेरिकाको संविधान यस्तो छ, फेडरलिजम त्यहाँबाट सुरु भएको, के भन्छ ह्यामिल्टनले यसो लेखाएको छ, जेफर्सनले यसो लेखाएको छ भने पनि भएन, त्यो पनि भन्नु नभन्ने भने इन्डियामा अम्बेडकरले लेखे, गान्धीले यसो भने पनि भनेर भएन। यसरी तिम्रो लड्न सक्छौ आफ्नो अधिकारको लागि, लड्ने तरिका यो भनेर गाउँ गाउँमा, घर घरमा, अड्डा अड्डामा सिकाउनु जरुरी छ। यसको प्रयोग विश्वमा भइरहेको छ, म यहाँ पनि विश्वमा विषय भइरहेको छ। र यहाँ अहिले कल्पना गर्नुहोस्, हामीले लालु लायो पट्यार लागु भाषण गऱ्यौँ, कल्पना गर्नुहोस् उहाँलाई पट्यार लागिसक्यो, ए सिध्याउनुहोस् न भन्नुहुन्छ, हामी सिध्याउँदैनौँ, बल्ल मान्छे बाहिर यताहरू दुईवटा आएर ठिक्क उभिदिए भने यहाँ ल कसरी गर्छु गर्छ भने यहाँ आएर बसिदिए भने एकजना यहीँ आएर बसिदियो के लाग्छ भन्दा अहिंसक तरिकाबाट प्रतिरोध गर्ने तरिकाबाट विश्वलाई सिकाउनु परेको छ। अनि लोकल सेल्फ गभर्नमेन्ट पनि ठिक हुन्छ। यो मैले बसेको उदाहरण कहाँ मालपोत कमिसनर त्यसले कहिले नदी लाग्नु जाए, मालपोत हातमा कुर्सीमा आएर बसिदियो, यहीँ बस्नु के पनि गर्दैन, त्यसलाई हटाउने क्रममा हाहाकार भएर ल ल अहिले अहिंसक सङ्घर्षको तरिका अब कमरेड प्रभाकरले उहाँको रुकुमवासीलाई सिकाउनुपर्छ। हिंसा गरिसक्नु मैले र तुला नारायणले सिधा शब्दले हुन्छ, धन्यवाद।
मैले सुरु गरेकै छु।
म यो प्रश्नमा र यो आखिरी होइन, त्यसपछि बोल्नुपर्ने तपाईँले आउँदैन प्रश्न मञ्चबाट पनि के भन्छ ल म यो पनि एउटा उदाहरणबाट जान्छु। तपाईँहरू सबैलाई थाहा छ यो विगत 12-15 वर्षमा दल कति बलियो भयो। दल कति बलियो भन्ने बारेमा औचित्य दिन सकिन्छ। पहिले दल नै सबभन्दा खराब थियो, पहिले त राजा महेन्द्रको देशै बिगार्ने दल भन्नेबाट सुरु गऱ्यो। ज्ञानेन्द्र पनि शिक्षामा थिए। Every action there is equal and opposite reaction भने जस्तै दललाई साह्रै एक जमानामा लपेटिएको दल आयो जस्तो पनि लाग्छ। त्यो त तथ्यतामा जान चाहन्न। यो दलले जुन समस्या खडा गरेको छ, सानो मेरो जीवनमा परेको उदाहरण एउटा अगाडि सार्छु। अब यो लेख्ने पढ्ने मान्छेको यो चुनाव सुनाव लडिन्छ, जितिन्छ, हारिन्छ, त्यसो घुमफिर गर्छ। घुम्दै घुम्दै म एउटा जिल्लामा पुगेँ। जिल्लामा पुगेपछि हामीहरूलाई भाषण गराउँछ नि, भाषण गराउनु पहिले भने एउटा मान्छेको नाउँ लिन सुपरिचित व्यक्ति हुनुहुन्थ्यो, फलानु व्यक्ति यसरी ज्यान मुद्दामा पर्नु भएको छ, गोली लागेको छ, यस्तो छ, उहाँले फलानुलाई एउटा कम्युनिस्ट मरेको त्यसलाई मारेको आरोप इत्यादि भने। सबै तथ्य बुझेँ मैले, के रहेछ त्यहाँ, हानथान भएको रहेछ, हत्या भएको रहेछ। अनि त्यो सबै हो मैले बुझ्ने जति कुरा बुझिसकेँ, बुझ्ने कुरा बुझिसकेँ। त्यहाँदेखि अब त्यहाँ मेरो सम्मानमा सानो सभा हुन्छ, जहिले पनि क्षेत्रीय सभापति आउँदा एउटा दाइको कुरा सुन्नुपर्दा सबैले कहिले हामी प्रश्न गर्छौँ भने हाम्रो नेता पनि छुट्छ, हिंसा मुद्दामा परेको छ, नेता पनि छुट्नु पऱ्यो। अनि मैले त्यो दिन भने, राम्ररी भने, हेर्नुहोस् हाम्रो नेताहरूको गल्ती भएको छ, तपाईँहरू होइन ठुलो नेता हो, त्यो गल्ती भएछ नि युनिभर्सिटीलाई हामीले बाँड्यौँ, एउटा काङ्ग्रेसलाई एउटा कम्युनिस्टलाई होइन, एउटा उसलाई लेफ्ट भिसी पनि बाँड्यौँ, थाना बाँड्ने विषय। अब हामीले मैले गएर माथि प्रस्ताव राख्छु, यो थानामा काङ्ग्रेसलाई मुद्दै नलाग्ने, यो थानामा कम्युनिस्टलाई मुद्दै नलाग्ने, यो थानामा काङ्ग्रेसको भाग पारिदिन्छु, मुद्दै हटिहाल्छ। यस्तो मजाले साथीले ताली पड्काउनु तपाईँलाई पत्यार नलाग्ला तपाईँहरूलाई भन्दा यो मैले विकृतिको चरम सीमा देखाएँ। विकृतिको कारण त बताएँ मैले। म प्रश्न शब्दमा भन्न चाहन्छु, दल सम्बन्धी मेरो विचार के छ भने तिन चारवटा एकदम दल एकदम नै यसले लोकतन्त्रलाई हत्या गरिरहेको छ। र खास गरी अरू त अरू सबभन्दा ठुलो भारतको लोकतन्त्रको विनाश कहिले सुरु भयो भने जुन दल बदल आउँछ नि, दल बदल कानुन, दल छोड्नलाई 40% चाहिने भन्ने, त्यसले अस्थिरता उत्पन्न गर्नु मान्दैछु म, यहाँ पनि गऱ्यो, भारतमा पनि गऱ्यो, भारतमा आराम गर्यो। तर डेमोक्रेसीको स्पिरिटलाई भन्ने हो भने त्यो जो प्रतिनिधि सभाको सदस्य हो, जनताले उसलाई दिएको विश्वास, जनताले दिया, दलले दिया होइन, दलका कारणले मात्रै हामीले जितेको होइन, त्यो र दलको माथिको नियन्त्रण, यो द्वन्द्व यसका बारेमा नेपालमा पनि मात्र होइन, भारतमा पनि बहस भइरहेको छ। नभन्नुहोस् कि बहस भएको छैन, as you know very well, लन्डनमा बहस भएको छ पार्लियामेन्ट्रीको सिस्टम भन्नेमा। त्यसैले म दलले जुन अनावश्यक विगत 15-20 दिनमा जुन 15-20 वर्षमा विकृतिहरू ल्याए र सायद अहिले पनि ल्याउला, अहिले पनि दलको मान्छे उठेका छन्, त्यो लोकतन्त्रको लागि ठुलो हानिकारक कुरा हो। म त्यसलाई कति कुनै खालको पोजिटिभ मान्दिनँ दलको तन्त्र। अरू अरू दलको आधार के के हुने भन्ने बारेमा वर्ग जाति तपाईँ उठाइराख्नुहोस् बार बार कुरा। उहाँले अघि हामी कुरा अल्मल्याउँ दलितवाला कुरालाई उहाँको भनाइ के थियो भने 18th 19th सेन्चुरीमा उत्पन्न भएको युरोपको लिबरलिजमले त्यहाँ जाति विभेद, सायद महिला विभेद पनि देखाएको थियो, त्यो हामीले देख्यौँ। अब हामी के गर्ने भन्ने कुरामा जहिले प्रकाउनु भयो। अर्को कुरामा हेर्नुहोस्, व्यक्तिको अधिकारको सर्वोच्चता हो लोकतन्त्रको एउटा आधार हो। तर सवाल चाहिँ त्यो व्यक्ति को हो भन्ने कुरा उठ्छ, जुन तपाईँले ल्याएको प्रश्नको सन्दर्भमा। मलाई त्यसैले के लाग्छ भनेदेखि जुन आखिरी प्रश्न भन्नुभयो, दलले जो गर्नु गरे, पुरा प्राचीन कालमा जुन एउटा तपस्या गरेर मान्छे राज्य पाउँथे नि, अब दलका प्रति एकदम सचेत भएर अरूले पनि नागरिकहरूले, नागरिक भन्नाले कोही अमूर्त नागरिक पनि तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ। र प्रत्येक कुरो त कोहीले सोचाइबाटै सुरु हुन्छ नि। अघि मैले केन्सको कोट गरे जस्तै दलको अधिकारलाई संयमित गर्नु परेको छ। संयमितका थुप्रा समाधान हुन सक्छन्, तर प्रथम यो जुन यो दल बदल कानुन छ, दल बदल कानुनलाई उदार बनाउनु परेको छ। विद्रोहीका प्रति भन्दैछु म, दल बदलको कानुनलाई यो यहाँ बहस चलिरहेको छ। यसको अलावा के छ भने दलको हिसाब किताब एकाउन्टिङ र सायद सजिलो के हुन्छ भने दलको कब्जाको कारण पैसा हुन्छ, चुनावको बिना पैसा भ्रष्टाचारको कारण त्यही छ। जुन चुनाव प्रणाली छ हाम्रो, दलको नेताले यसरी साई बाबाले खरानी निकाल्छ के निकाल्छ जादु गर्ने, कहाँबाट आउँछ पैसा चुनाव? थाहा होला अहिले तपाईँहरूलाई, तपाईँहरूसँग कसले पैसा मागेको लाग्दैन मलाई। तपाईँको दुई चार हजार तपाईँ पनि दिन सक्नुहुन्छ आफ्नो विचार दललाई। त्यसैले यो एउटा तपाईँ सर्वथा नयाँ र सबभन्दा आवश्यक विषय निकाल्नुभयो। मेरो विचारमा समाजवादबारे बहस भइराख्ला, लोकतन्त्रबारे बहस भइराख्ला, अहिले बहस गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा सङ्घीय राज्य क्रियान्वयन हो। यदि सङ्घीय राज्यको साँच्चै क्रियान्वयन भयो भने प्रजातन्त्रतर्फ सबभन्दा ठोस कदम हुन्छ, समाजवादतर्फ पनि त्यही ठोस कदम हुन्छ। र सँगसँगै दललाई हामीले सीमामा राख्न सक्यौँ भने, सीमा भन्दैछु सङ्घारभित्र भनौँ न, थ्रेसहोल्डमा दल त राख्नै पर्छ, दल बिना कल्पना हुन सक्दैन। र भारतमा दलले गर्दा व्यवस्था बिग्रेको बारेमा जो तपाईँलाई थाहा छ, एमएन रायको खिलाफमा लेखेँ, पार्टी डेमोक्रेसी, जयप्रकाश नारायणले लेख्नुभयो। म मेरो आफ्नो सोचाइ विचारमा उनीहरूको विचारबाट प्रभावित छु र मलाई लाग्छ दल एउटा आवश्यक बुराइ, नेसेसरी इभिल हो, नेसेसरी इभिल हो। जुन स्टेटको आफ्नो कमी कमजोरी छ, स्टेटले एक्लै समाज परिवर्तन गर्न सक्दैन। र यो वर्तमान स्टेटमा जस्तै इमान्दार मान्छे भए पनि, जनार्दनले नै भोलि प्रधानमन्त्री भए पनि, जन्माएरै हामीले मार्क्स लेनिनलाई ल्याए पनि स्टेटको जुन त्यो सडन छ नि एउटा, त्यसैले मार्क्सले भनेका थिए, लेनिनले भनेका थिए र गान्धीले पनि भनेका थिए, आश्चर्यजनक कुरा छ। यो राज्यलाई डिस्ट्रोय गर्ने हो क्या, क्याप्चर गर्ने होइन, नयाँ राज्य बनाउनु जहाँ कि जनताको प्रत्यक्ष शासन हुन्छ भनेका थिए। त्यस सिलसिलामा दललाई पनि ठेगाना राख्नुपर्छ। दलको बारेमा कुरा के छ भने हामी बिर्सिन्छौँ, दल एकदम कन्टेम्पोरेरी इन्स्टिट्युसन हो। हामी बारम्बार बिर्सिन्छौँ, लाग्छ कि दल अजर अमर थियो। दल त फर्स्ट वर्ल्ड वारपछि दुनियाँमा आयो। रुसमा बल्शेविक क्रान्ति 1917मा, गान्धीले यहाँ कङ्ग्रेसको विधान लेखे, इन्डियन नेसनल कङ्ग्रेसको। त्योभन्दा पहिले त के के एम्पायर भन्छ, Russian empire, Tsarist empire, Hohenzollern empire, Austrian empire, Habsburg empire, Turkish empire, Sultanate empire थियो। त्यस्तो दलको बारेमा धेरै थाहा पनि छैन हामीलाई। त्यसैले हामी दलको बारेमा एकदमै सर्वथा मौलिक दृष्टिकोण राख्नुपर्छ। डाक्टर साहबलाई अनुरोध गर्छु कि दलको बारेमा विमर्श एउटा अझ चलाइदिनुहोस्। म चाहिँ I am highly sceptical about role of Dal in the modern democracy. त्यसले व्यक्तिको के भन्छन् कन्सेन्सलाई बन्धक बनाइदिएको छ। अस्ति नै दलको आतङ्क नभएको भए यति धेरै मान्छे यसरी आतङ्कित भएर दुइटै संविधान लेख्ने मान्छे आतङ्कित हुने थिएन। दुइटै पहिलोपटक पनि त्यस्तो त्यस्तो लाग्छ मलाई, मेरो विचार। धन्यवाद।
मैले यो शान्ति प्रक्रियाको 13 वर्षको बारेमा सानो एउटा लेख आज नयाँ पत्रिकामा प्रकाशित भएको छ। त्यसमा केही अघि मैले बोलेका केही कुराहरू त्यहाँ मैले लेखेको छु। र दलको बारेमा यसको पृष्ठभूमि छ। हिजो राजाको पालामा के भयो भने दल भयो भने स्वच्छ खाप हुन्छ भने दलमाथि प्रतिबन्ध जुन लगाइयो नि, त्यति बेला प्रतिबन्ध लगाइसकेपछि दलहरू लुकीछिपी भूमिगत भएर काम गर्नुपर्ने परिस्थिति आयो। जनताको अत्यन्त मायामा, सम्मानमा, सहयोगमा अगाडि बढे र अब फेरि दलीय प्रतिस्पर्धामा आइसकेपछि दलहरू शक्तिको रूपमा देखा परे। दलहरू त्यो जनताको माया र सम्मान र के अरे सहकार्यमा भन्दा पनि शक्तिको रूपमा रूपान्तरण भए। त्यसले स्वाभाविक रूपमा एउटा अर्को त्यहाँको ती आफै लोकतान्त्रिक भएन दलहरू। लोकतन्त्रको त हामीले कुरा गर्ने, दलभित्र आफै लोकतन्त्र भन्ने कुरा औपचारिकतामा भयो। महाधिवेशन कहिले गर्नुपर्ने नहुने, कहिले निर्वाचन गर्नुपर्ने नहुने, विविध विविध कुराहरू। दल नराम्रो होइन, तर हाम्रो पृष्ठभूमिबाट जसरी विकसित भएर आयो त्यसले केही नराम्रा पक्षहरू देखा परेका छन्। त्यसको अर्थ अब दलै अहिले सबै समाप्त हुनुपर्छ भन्ने अर्थले फेरि हाम्रो राजनीति अहिले जुन राजनीतिमा हामी प्रतिस्पर्धा भनेका छौँ, फेरि संविधानमा जुनलाई लोकतन्त्र भनेका छौँ त्यो कुरा नै हराउँछ फेरि। त्यस कारणले यहाँ पनि ख्याल गर्नुपर्छ यो कुरा, यो बहस गर्दाखेरि यो कुरालाई ख्याल नगरिकन बहस पनि गर्नुहुन्न, तर त्यहाँभित्रका विविध विसङ्गतिहरू के के हुन् त भनेर उजागर गर्नुपर्छ। र पछिल्लो समयमा अति राजनीतिकरण, सरले चैतन्य सरले भन्नुभएको कुरा अति राजनीतिकरणको समस्या। राजनीति गर्नुपर्छ तर अति राजनीति गर्नुहुन्न। राजनीति त किन अब चैतन्य सरले जति राजनीति गर्दैन भने पनि अघि विचारले प्रभावित विचारको कुरा के हो भनेर प्रद्युतजीले भने जस्तै जति गर्नुहुन्न भने पनि राजनीति त मान्छे हो, प्राणी हो, गर्छ नि त, तर अति राजनीतिकरण गर्ने होइन। यहाँ अति राजनीतिकरण भएको छ। त्यो अति राजनीतिकरण हुनमा अघि उषाजीले भने जस्तो कुरा पनि ले पनि मद्दत गरेको छ। तर मुख्यतः राजनीतिक दलहरूले आफूहरूलाई सेवाको रूपमा नभन्दा पनि शक्तिको रूपमा बुझ्ने परिस्थिति पैदा हुँदाखेरि भएको हो। र पहिलो कुरा आफैभित्र दलभित्र एउटा लोकतान्त्रिक प्रणाली पद्धतिलाई स्थापित गर्ने कुरा हो। यसो गर्दै जाँदा शासनसम्म आइपुग्दा हामीले निर्वाचनको कुरा आउँछ, प्रत्यक्ष निर्वाचन, कार्यकारीको कुरा आउँछ, अर्को कुरा आउँछ, तमाम कुराहरू छन्। यी कुराहरूले पनि केही न केही यसलाई अझ सायद अलि दलको महत्त्वलाई अर्को ठाउँमा पुर्याउँथ्यो होला, त्यो पनि हाम्रो अधुरो अधुरो जस्तो पनि भएको छ। र संरचना मार्फत नचलेर व्यक्ति हाबी हुन थाले त्यहाँ फेरि दलमा। संरचनाहरू हाबी, दल अथवा कमिटी भन्ने हुन्छ, तिनी हाबी नभएर व्यक्ति हाबी हुने परिस्थिति। संरचना हाबी हुँदाखेरि बिग्रिँदैन त्यहाँ, त्यो बहस हुन्छ, छलफल हुन्छ, डिबेट हुन्छ, सबै कुरा आउँछ, अनि निष्कर्ष हुन्छ। तर त्यसो हुँदैन। त्यसो हुन्छ के भने व्यक्ति हाबी हुने, व्यक्ति हाबी हुनुको कारणले गर्दाखेरि अझ समस्याहरू पैदा भएको हो। जस्तो सरले राख्नुभएको कुरा के थियो भन्दाखेरि यो कता जानुपर्छ त भन्दाखेरि यो योग्यताको आधारमा यता जस्तो उहाँहरू जस्ता व्यवसायी मतलब व्यक्तित्वहरूलाई बाँधेको भन्नुभयो नि, त्यो योग्यताको आधारमा को प्रतिस्पर्धा, भक्तिको आधारको प्रतिस्पर्धा होइन, योग्यताको आधारमा प्रतिस्पर्धा। सरले भन्दा नै भन्नुभयो कतिलाई अहिले त्यो पनि इच्छा छ होइन, तर त्यो भक्तिको प्रतिस्पर्धा भइरहेको छ क्या अहिले। बौद्धिक वर्गबाट पनि भक्तिको प्रतिस्पर्धा भइरहेछ भने अनि कसले हो त त्यो अझ झन् फेरि आलोचना गर्ने?
सामान्य किसानले त्यहाँ आफ्नो ठाउँमा चित्त नबुझेको कुरा गरिराखेका हुन्छ, तर त्यसको त्यति अर्थ सानो क्षेत्रमा रहन्छ भन्दा त्यता पनि ध्यान दिनुपर्ने छ। र मुख्य कुरा अति राजनीतिकरणलाई न्यूनीकरण गर्ने कुरा हो। र दलले दलभित्र रहेका विकृति विसङ्गतिहरू, हाम्रो संस्कार, यो सबै शासन मनोवृत्तिसँग सबै जोडिएका पक्षहरू छन्। यी कारणले गर्दा मैले हिजो एउटा कुरा त्यहाँ के लेखेको छु भने अहिलेको निर्वाचन प्रणालीले बहुमतकै प्रधानमन्त्री पनि कमजोर जस्तो देखिने कि किन किन भन्दाखेरि त्यो दलको प्रतिनिधि भएर एक ठाउँबाट एउटा निर्वाचन क्षेत्रबाट उठेको छ, प्रतिनिधि भएर आफ्नो निर्वाचन क्षेत्रप्रति के अरे उत्तरदायी हुनु पर्यो, आफ्नो दलभित्र सधैँ बहुमत बनाइराख्नु पर्यो, होइन? बहुमत नबनाए अर्काले बनाइदियो भने फेरि गइहाल्यो। तमाम समस्याहरू नि हाम्रा यी समस्याहरूले पनि अनि अति राजनीतिकरणतिर जान पनि मद्दत गर्ने, भक्तितिर लाग्न पनि मद्दत गरेका हुन् कि ती समग्रमा सुधार गर्ने, अघि प्रतिनिधिले भने जस्तै अन्य कानुनहरूमा पनि सुधार गर्ने कुराहरू त छन्। फेरि पनि योग्यताको आधारमा प्रतिस्पर्धा हो र मतलब उहाँहरूको स्वतन्त्रतालाई, स्वायत्ततालाई स्वीकार गर्नुपर्छ। स्वायत्ततालाई स्वीकार गर्नु नै अहिलेको लोकतन्त्र हो। जस्तो मानौँ एकछिन विश्वविद्यालयहरूका अथवा विभिन्न स्वायत्त संस्थाहरूका स्वायत्ततालाई स्वीकार गर्ने नै लोकतन्त्र हो। तर स्वायत्त संस्थामा जाने मान्छेले राजनीति गर्छ गर्ने के प्रश्न आइहाल्यो। फेरि दलले मात्रै होइन, ती भिसी एउटा बनाइदियो, भिसीले नै राजनीति गर्छ विश्वविद्यालयमा भन्दा दलको कुरा भएन, भिसी भए त दल होइन नि त, त किन राजनीति गर्छ भन्दा यो संस्कार, अति राजनीतिकरणको संस्कारले ग्रसित हामी हुनुको परिणाम हो जस्तो लाग्छ। योग्यताको आधारमा जाने हो, कर्मयोगको आधारमा जाने हो भन्ने मेरो मान्यता। धन्यवाद।
यो हिजो दलीय उसमा बाँडेको बजेटको प्रभावको कुरा गर्दाखेरि मैले अहिले के एउटा ट्रायल सुरुवात गरेको छु भने बजेट, अहिलेको बजेटको कार्यान्वयन गर्ने क्रममा श्रम सहकारीले गर्ने, व्यक्तिले गर्न नपाउने, श्रम सहकारीले सामूहिक रूपमा गर्ने, त्यहाँ 100, 200, 400, 500 मान्छेहरू भएर गर्ने खालको त्यताबाट लैजानुपर्छ भनेर त्यसलाई एउटा आन्दोलनको रूपमा उठाउने प्रयत्न मैले सानो सुरुवात गरेको छु। त्यसमा सरकारले बेर्जो निकालिदिएर अर्को आपत त छ, तर एउटा लडाइँ सुरु गरेको छु मात्रै मैले भने। मेरो कुरा के हो भने अघि पनि मैले भने, अब यो संविधानमा लेखेको अधिकार कार्यान्वयन गर्न फेरि पनि आन्दोलन हो र सबै बौद्धिक वर्ग, तपाईँ विद्यार्थी, प्राध्यापक र हामी सबै आन्दोलन गरेर मात्रै यो हामी लोकतन्त्र, सङ्घीयता, समाजवादतिर जान सक्छौँ, अर्को विकल्प छैन। धन्यवाद।
अब के हुन्छ भने कुनै पनि कुरा भन्दा नि कुरा आफूमा पुरो हुँदैन, केही अरू छुट्या हुन्छन्, अरू छुट्या, अरू छुट्या हुन्छन्। कुनै सानो कुरा बुझ्नु अर्को कुरा बुझ्नुपर्छ नि, यसलाई माइक बुझ्नुलाई त्यो क्यामेरा बुझ्नुपर्छ। उदाहरण दिनु खोजेँ कुरा एउटै कुरो मात्रै थियो। यहाँ अहिले आदरणीय प्रभाकरजीले के भन्नुभयो भने धेरै अति राजनीतिकरण भयो, यति मात्रै मेरो जवाब दिनु खोजेको होइन। हामीहरूको त अति राजनीतिकरण भएको छैन। शब्द चाहनुहुन्छ भने गलत राजनीतिकरण भएको छ, अझ राम्रो शब्द चाहनुहुन्छ भने अराजनीतिकरण भएको छ। म यो कुरा भन्न चाहन्छु। स्वस्थ राज, अब उहाँले स्कुलको कुरा भन्नुभयो नि, स्कुलमा पढाइ भएन भने स्कुलका आमाले, स्कुलका गार्जियनले बोल्नु पर्ने होइन, त्यो राजनीति हुँदैन। ए त्यहाँको हेडमास्टर कम्युनिस्ट छ, कम्युनिस्ट नबोल्ने हुन्छ, काङ्ग्रेस नबोल्ने। स्कुल ठिकले चलाएको छैन, अस्पताल ठिकले चलाएको छैन, तपाईँको सरोकारको कुरा पढाइ चलाएको छैन, धारामा पानी आएको छैन, सफाइ छैन, यो नागरिकले बोल्नुपर्ने कुरा होइन। सबै राज्यले गरिदिने होइन, सबै सरकारले गरिदिने। मलाई के भन्न खोजेको भने मलाई लाग्छ अब आखिर कुरा के उठ्यो, यति समस्या हामीले उठायौँ, समस्या निराकरण गर्ने ठाउँमा भएर पनि आफू कमसेकम म र जनार्दनजी हामी समस्या उठाउँदैछौँ। हामी समस्याको समाधान हो नि, समस्या हामी होइन नि त। तर हाम्रो कुराबाट के बुझिन्छ भने हामी नै समस्या बुझिन्छ नि अहिले आएको कुरा। त्यसैले म तपाईँलाई के सन्दर्भ गर्न चाहन्छु भने चैतन्य सरलाई धन्यवाद दिँदै अन्तिम प्रश्नका लागि चाहिँ के गर्न चाहन्छु भने म यो सबै विकृति, दलीयकरणको विकृति, संविधानको कार्यान्वयनको समस्या, सङ्घीय राज्यको विकृति के छ भने तपाईँ हामी ठिक ढङ्गले, स्वस्थ पाराले, सही पाराले राजनीतिक छैन। एउटा गोविन्द केसी होला कस्ता छन्, अर्को पारामा मलाई गोविन्द केसीको तौर तरिकालाई मैले सपोर्ट गरेको छैन, कहिले पनि सार्वजनिक पनि गरेको छैन, पार्टीले पनि गरेको छैन। तर त्यो एउटा गोविन्द केसीको मात्रै काम होइन नि त। उनले ठिक बेठिक के गरेका छन्, बेठिक गरेका छन् त बेठिक गर भन्ने हाम्रो पनि काम हो। के यो बौलाएको संसद गरिरहेका भन्नु पऱ्यो, ठिक गरेको छ भनेदेखि ठिक गरे भन्नु पऱ्यो नि। त्यसै शिक्षामा, स्वास्थ्यमा, पुलिसमा, प्रहरीमा, म उदाहरण दिनु, स्कुलमा हामीले चासो लिनु भनेको त्यो पनि एक प्रकारको राजनीति हो र त्यो राजनीति कमजोर भएर नै गिरोहवाद, दादावाद, नेतावाद र गुन्डावाद बढी भएको छ। दलीय नेतृत्वको विकृति तपाईँको राजनीतिक हस्तक्षेपमा मात्रै समाप्त हुन सक्छ। त्यसैले मैले प्रभाकरजीलाई के भने भने हाम्रो गलत राजनीतिकरण भएको छ, आवश्यक राजनीतिकरण भएकै छैन।
कति भने
त्यो भने तपाईँले माओवादीको टाइममा कति राम्रो राजनीतिकरण गराउनु भयो, त्यो राजनीतिकरणको बलमा त आन्दोलन टिका छ। राजनीतिकरण हुनुपर्छ, बट फर राइट क्वेसन्स। यही भन्नु, धन्यवाद।